नेपाली फिल्म इन्डस्ट्रीको लागि रेजिना उप्रेती भनेको चाहिँ यस्तो एउटा ब्रान्डेड नाम हो जस्तो लाग्छ कि मलाई, जसले त्यो मुभीको फर्स्ट फेज जुन थियो नि एउटा हाम्रो इन्डस्ट्रीको, त्यो फेजमा चाहिँ 60-70वटा मुभी गर्नु भनेको चाहिँ चल्तीको एकदमै नम्बर वान भएको, ब्याक टु ब्याक हुन्छ नि सक्सेस भएको एउटा एक्ट्रेसले मात्रै गर्नु पाउने फेज थियो होइन। त्यो गोल्डन फेजलाई सम्झिँदाखेरि चाहिँ अहिले कस्तो लाग्छ दी?
आनन्द लाग्छ नि। अब मैले यति धेरै काम गरेँ, यति वर्ष काम गरेँ होइन, यो टाइममा म थिएँ, तर अहिले नहुँदाखेरि पनि, नगर्दाखेरि पनि त्यो चिज अहिले पनि भइरहेको फिल हुन्छ नि, अनुभव चाहिँ।
या फिल
म त्यही फेजमै छु जस्तो अथवा म त्यही नै हो जस्तो होइन। त्यो काम गरेर अहिलेसम्म त्यो चिजले चाहिँ इनर्जी दिइरहेछ एकदमै।
अहिलेसम्म सेटिस्फ्याक्सन छ भनौँ न होइन।
एकदमै त्यो चिज चाहिँ चाहेर पनि अब बिर्सिन सकिँदैन। त्यो अब आफ्नो काम भयो। अनि त्यो काम भन्दा नि जुन रेजिना उप्रेती नाम आउने बित्तिकै त्यो चिज नै रेजिना उप्रेती हो के भन्नाले त्यो काम गरेको थिएँ र आज म रेजिना उप्रेती भएँ भन्नाले त्यो चिजले मलाई अहिलेसम्म मेरो कलाकारितामा मेरो नामलाई बचाइरहेको छ, जोगाइरहेको छ।
या यस
अनि काम गर्ने एउटा जागर जोस पनि आउँछ अनि रमाइलो लाग्छ।
जोस।
अब अहिले त चाहेर पनि सायद 60-70वटा 100वटा भन्दा अचम्म लाग्छ होला होइन।
यस, 60-70, त्यो पनि तपाईँको त प्राय मुभीहरू राम्रो ब्यानर राम्रो टिमसँग हुन्छ नि, हिट मुभीहरू नै छ नि त ती।
हो, यस्तो भयो मेरो करियरको सुरुवात नै जस्तो नेपाल टेलिभिजन, जस्तो नेपाल अब त्यति बेला त नेपाल टेलिभिजन नै नम्बर वान र नेपाल टेलिभिजन नै थियो, अरू कुनै अप्सनै थिएन कुनै टेलिभिजनको होइन।
एउटा प्लेटफर्म हो। हजुर, 14 इयर्सदेखि नै सुरु गर्नुभयो नि होइन साँच्ची?
जस्ट एसएलसी सक्ने बित्तिकै हो, 14-15 त्यस्तै।
ओके, 14 15कै फेज।
अनि नेपाल टेलिभिजनबाट प्रसारण हुने त्यो पनि त्यो टाइमको हिट टिम, हिट एउटा डिरेक्टर होइन, लय सङ्ग्रौला, देवी त्यस्तो हिट भइरहेको बेला होइन।
अह अह अह
अनि देवी पछिको चेतना, अब तारा एउटा सिरियलले तारा कोइराला आज पनि मान्छेले नाम त्यो टाइमको मान्छेले चिनिरहेको हुन्छ नि त होइन तारालाई। अनि त्यसपछि म थिएँ, उहाँहरूले मेरो अडिसन लिएर, म एउटा डान्स मात्रै सिकिरहेको केटीलाई होइन, अनि अडिसन लिएर यो केटीले गर्न सक्छ भनेर सुदर्शन दाई हुनुहुन्थ्यो क्यामराम्यान त्यो मेरो सिरियलको, अनि दाई लय सर उहाँहरूले नै मलाई चुज गरेर त्यति राम्रो टिमबाट मेरो सुरुवात भयो होइन।
या
अनि मुभीको लागि पनि अब इन्ट्रेस्ट त बच्चादेखि नै भइहाल्छ होइन मान्छेलाई, त्यो फिल्डको बारेमा, यो फिल्डमा जान्छु भन्ने बित्तिकै मान्छेको त इच्छा चाहना त पहिलेदेखि नै हुन्छ नि होइन।
यस, ये प्रिपेयर गरिरहेको हुन्छ नि त।
त्यही भएर त म डान्स सिकिरहेको थिएँ होइन, प्रिपेयर भइरहेको थिएँ।
अँ अँ
अनि मुभीको लागि भन्नाले म मुभी गर्छु भनेर जानै परेन क्या, त्यो सिरियलले नै मलाई यस्तो बनाइदियो कि आफ्नो मान्छेमा मलाई यस्तो शिव रेग्मी दाई आज हुनुहुन्न हामी बिच, तर अब मलाई फर्स्ट डेब्यू गराउने केशव भट्टराई, त्यो अहिले सम्झिँदा कस्तो हुन्छ, श्रीकृष्ण दाई, त्यो टिमको तिनैजना हामीसँग हुनुहुन्न नि अहिले होइन।
सर डेब्यू।
अब श्री दाई पनि हुनुहुन्न, शिव रेग्मी डाइरेक्टर साहब पनि हुनुहुन्न, केशव दाई प्रड्युसर पनि हुनुहुन्न।
केशव दाइले
उहाँहरू दुईजना केशव भट्टराई र शिव रेग्मी डाइरेक्टर साहबले मलाई बोलाउनु भएर अफिसमा, भन्नाले म यो भनेर चिनाइरहनै परेन कि मुभीमा आउनको लागि।
परेन, तपाईँको कामले बोले हुन्छ नि, सिरियलको काम।
कामले नै फेरि त्यो सिरियलमा मेरो जे क्यारेक्टर थियो त्यस्तै टाइपको क्यारेक्टर, एउटा गाउँको सोझी होइन बहिनी, असाध्यै दाजुभाइ दुईजनाले असाध्यै माया गर्ने बहिनी, अनि लास्टमा त्यही बहिनीकै सहारामा आउनुपर्ने फ्यामिली होइन, भन्नाले बहिनी बाटामै आइपुग्नु पर्ने।
अह अह
अनि त्यो रोल, त्यो सेकेन्ड मुभी नै हेर्नु न, मेरो बस फर्स्ट हिरोइन भएको युवराज लामाको, त्यति बेला युवराज लामा टिम, डिरेक्टर युवराज लामा भनेको त राम्रो ब्यानर, राम्रो टिम होइन। अनि फर्स्ट मुभी, सेकेन्ड मुभी हत्तेरी, अब यस्तो यस्तो टिमबाट आएँ कि त्यो पछि पछि भन्दा नि सुरुवातमै मेरो एकदमै राम्रो थर्ड मेरो भाग्यले जुरायो रेस आचार्य होइन, उहाँको लगभग मैले 6-7वटा मुभी गरेको छु।
राम्रो ब्रेक, राम्रो टिमसँग।
त्यसपछि मन, हाम्रो शोभित बस्नेतजीको मन, राजु शाह हाम्रो कोरियोग्राफर डिरेक्टर, मुस्कान, पहिलो वर्ष 2001मा पहिलो वर्ष नै मैले 6वटा यस्तो यस्तो ब्यानरमा काम गरेको कि अब
इन्डस्ट्रीको नम्बर वान है, नम्बर वान र सक्सेस पनि भनौँ न।
नम्बर वान एकदमै
इभन फर्स्ट मुभी नै एकदम राम्रो ब्यानरमा, राम्रो व्यक्तित्वहरूसँग।
एकदमै। अब अहिले पनि अब शिव रेग्मी भन्ने बित्तिकै अब अहिलेको मान्छेलाई त त्यति थाहा नहोला होइन।
या इभन आफ्नो मान्छे मुभी नै अहिले पनि धेरैलाई याद छ जस्तो लाग्छ मलाई।
लगभग 25-30वटा ठाउँमा 100 डेज र 51 डेजको ट्रफी लिन पुगेका थियौँ क्या हामी त्यो टाइममा।
हो हो हो। त्यही मुभीमा होइन नि, आफ्नो मान्छे आफ्नै हुन्छ भन्ने गीत भएको कि कुनमा छ?
आफ्नो मान्छे आफ्नै भन्ने चट्ट रुमाल क्या मालुम हो।
त्यस्तै के छ जस्तो लाग्यो मलाई।
त्यसपछि मेरो एउटा गीत थियो तिज र तिहार आउँदामा बहिनी माइतीलाई सम्झिनु भन्ने होइन।
कोटोको खल्तीमा।
अनि धेरै गीतहरू हिट छ त्यसमा।
इभन करियर वाइज हेर्दाखेरि तपाईँकै पनि कति गीतहरू हिट छन् नि, नम्बर वान गीतहरू धेरै छन्। र यो हुन्छ नि गीतहरू भन्ने बित्तिकै इभन मलाई त्यो बेलामा हुन्छ नि हजुरको त्यो प्रेजेन्टेसन, डान्स, त्यो स्टेपहरू, त्यो इनर्जी, त्यो हुन्छ नि छरितोपन एकदमै धेरै याद आयो कि। अनि मैले इभन हिजो पनि हेरेको थिएँ कि जस्तो अब हामी कुरा गर्ने भनेपछि होइन, र मलाई एउटा पोइन्टमा चाहिँ एउटा क्वेसन के गर्न मन लागेको थियो भने त्यो एउटा यस्तो फेज थियो, स्टार्टिङ फेज मुभी इन्डस्ट्रीमा पनि, अनि लेडिजहरूलाई त स्पेसली त्यस्तो धेरै छुट हुँदैन थियो नि त होइन, कलाकार बन्नको लागि, फिल्म खेल्नको लागि, फ्यामिलीबाट पनि इभन घर बाहिरै जानु हुँदैन भन्ने खालको मेन्टालिटी त्यो बेलामा थियो नि त।
हो हो थियो।
पढ्नकै लागि पनि सकेसम्म घरमै बसेर पढ भन्ने खालको थियो नि त। त्यो सबै चिजहरूलाई चिरेर अगाडि बढ्न चाहिँ कतिको गाह्रो थियो?
म त पढ्नकै लागि काठमाडौँ आएर बसेको हो होइन। अब त्यो टाइममा गजुरीमा, धादिङ गजुरी म जहाँ जन्मेको त्यहाँ कलेज नै थिएन। एसएलसी सकेपछि हामी काठमाडौँ नै आउने हो पढ्नलाई। हामी दाजुबहिनी थियौँ, काठमाडौँमा आएर बसेर पढेको हो होइन। अनि नेपाल टेलिभिजन थिएन त्यो टाइममा धादिङमा। अब मेरो लगभग 6 महिनापछि मेरो काम हेर्न पाउनुभएको मेरो फ्यामिलीले, मेरो ठाउँको मान्छेले होइन।
ओके।
सबैतिर म चलिसकेपछि बल्ल मेरो ठाउँको मान्छेले चाहिँ 6 महिनापछि ल त्यहाँबाट बुझ्नु न। अनि मेरो परिवारमा बुवालाई मात्र अलिकति मन नपर्ने हो भन्नाले अब बुवालाई मन नपरेको पनि अब मान्छेहरूले के के सुनाइदिने होइन।
या।
अनि अब एक त जति नै हाइवे भए पनि त्यहाँ गाउँ नै नभए पनि मान्छेले सुनाइदिएपछि त अब कहिले के आउँछ न्युजमा, कहिले के आइरहेको हुन्छ होइन, पेपरमा के आइरहेको हुन्छ होइन।
हो हो हो।
अनि अलिकति बुवाबाट मात्रै त्यस्तो थियो। मम्मीले चाहिँ फुल्ली सुरुदेखि नै फुल्ली सपोर्ट गर्नुभएको। अनि एक त मेरो त झन् कस्तो, मलाई झन् कस्तो च्यालेन्ज भयो भने एक त त्यस्तो चेतनामा यस्तो क्यारेक्टर गरेको कि एउटा समाजलाई नै, एउटा गाउँलाई नै अवेरनेस होइन, एउटा चेतनामूलक त्यो एउटा सौतने आमाको छोरीले के के उसले परिवारमा कस्तो कुरा झेल्यो, अनि त्यो झेलेको बावजुद पनि पारिवारिक त्यस्तो अप्ठ्यारो स्थितिबाट पनि ऊ पछि के बन्यो र बनिसकेपछि उसले के गर्यो होइन, एउटा कस्तो राम्रो सन्देशमूलक सिरियल थियो नि त।
सोझो।
अनि त्यस्तो केटी खेलेको मान्छे, अनि सबैमा मेरो मोडर्न क्यारेक्टर भयो भने ठिकै ठिकै थियो। मेरो अलिकति च्यालेन्ज चाहिँ हङ्गामामा आइसके पछाडि अलिकति
या। मलाई याद आयो कि लुक्स हुन्छ नि,
त्यो टाइमसम्म चाहिँ मोडर्न क्यारेक्टर भए पनि मैले त्यतिसम्म खुलेको थिइनँ म, किनभने मलाई क्यारेक्टर लिने बेलामा पनि मान्छेहरूले रेजिनालाई मोडर्न रोल सुहाउँदैन अथवा ग्ल्यामर सुहाउँदैन, सुट गर्दैन, चल्दैन
खुल्नु भएको थिएन। फेरि अडियन्सले रुचाएको पनि कस्तो छ भन्ने पनि हेरिन्छ नि त होइन मेकिङको बेलामा।
थियो। अनि मलाई बसन्त सर हाम्रो कोरियोग्राफर यति राम्रो फिगर छ, अनि बसन्त श्रेष्ठ कोरियोग्राफर यति राम्रो गीत छ।
बसन्त श्रेष्ठ।
अनि मेरो त्यो क्यारेक्टर कसरी मेरो बिहा गर्ने, जब म केटालाई मैले मन पराइरहेको छु होइन, अब उसको मेरो बिहा हुँदैछ भनेपछि त्यो केटालाई फुल सम्झेर, एकदम फुल रोमान्टिकै सम्झेर मेरो भोलि चाहिँ यस्तो हुँदैछ भनेर म ड्रिममा गएर गाउने गीत हो त्यो होइन। अनि यसरी गरौँ रेजिना भन्नुभयो। अनि त्यो खास त्यस्तो इस्यु बनाउनु पर्ने पनि केही थिएन, जस्ट पछाडि ढुङ्गा थियो, ढुङ्गाले ब्याक हिप साइड छोपेर माथि ब्याक ओपन मात्रै प्यानिङ गरेर देखाउने थियो होइन। अनि त्यो पनि त्यो टाइममा खुब एकदम एउटा न्युजै बनाएको थियो पुरै होइन, कन्ट्रोभर्सी नै थियो।
कन्ट्रोभर्सियल।
अनि त्यो चिज आइसकेपछि त्यो त अब प्रकाश दाइले त खत्रै बनाउनु भएको थियो हाम्रो
लाइक कस्तो खालको टाइटलमा आइरहेको थियो त्यो बेला याद आउँछ? प्रकाश सुवेदी। हजुर याद छ होला नि।
रजत पट एकदमै दाइसँग म यति मिल्ने है, हामी यति राम्रो सम्बन्ध थियो। त्यति हुँदा पनि यतिसम्म त आउँदैन होला जस्तो लागेको थियो, तर अब दाइले आफ्नो पत्रकारिताको धर्म छोड्नु भएन।
दी मलाई सुन्न मन लाग्यो किनभने त्यो फेजमा म थिइनँ नि त होइन, मतलब अनेस्टली कसरी कभरेज भएको रहेछ?
मैले खास त्यो बोल्दा कहिलेकाहीँ बोल्दा बोल्दै एउटा एक चिज बोल्छु भन्दा अर्को चिज हुन जान्छ क्या। मैले त्यो चिट गरेको भनेर मैले शब्द यस्तो यसरी इन्टरभ्यूमै त्यो चिट गरेको हो अथवा चिटिङ थियो यस्तो मैले के शब्द बोलेको थिएँ त्यसलाई अलिक घुमाई फिराई त्यो खास चिट गरेको भन्नुको मतलब मेरो चाहिँ मेरै बडी हो, मेरै बडी हो, तर क्यामेरामा त कति कुराहरू जस्तो अब नर्मल किस गरेको सिनहरू पनि हामीले कति चिटिङ गरेर चाहिँ क्यामेरा एङ्गलबाट त्यसरी लिएर हुन्छ नि त, त्यो होइन गरेकै त हुँदैन नि त।
मेकिङमा चिट गरेको हो या? हो हो हो, लिन मिल्छ।
अब कतिले हुन्छ पनि कतिको हुँदैन पनि होइन।
हो हो, यस।
त्यो पनि जस्ट ढुङ्गा राखेर प्यानिङ गरेर गराएको थियो, पुरै ओपन थिएन। अनि तर हेर्दाखेरि चाहिँ पुरै ब्याक पुरै ओपन देखिन्छ क्या, थोरै मात्रै देखिन्छ। यसरी गर्दा थाईसम्म प्यानिङ गर्दाखेरि त। अनि के इन्टरभ्यू मैले के बोलेको थिएँ त्यो चिजलाई उहाँले चाहिँ पोइन्ट समात्नु भएर, अब सायद त्यो मैले बोलेको गलत पनि थियो होला त्यो टाइममा, अथवा मैले भन्न पनि नजाने हुनसक्छ होइन। अनि पोइन्ट समातेर पुरा आधा घन्टाको प्रोग्राममा त्यो मेरै पुरै त्यो टाइममा त बाहिर प्रोग्राममा जाँदै थिएँ, त्यो कुराले यति स्ट्रेस भयो नि मलाई त्यो टाइममा। कहाँ अस्ट्रेलिया कहाँ जाँदै थिएँ म त्यो टाइममा ठ्याक्कै। अनि एकदमै तनाव पनि भयो। अब अहिले जस्तो भए त किन तनाव, अब त्यो शब्द त अहिले म यहाँ बोल्दिनँ।
या।
ट्याकल गर्ने लाइक यस्तो भयो होला जस्तो लाग्यो मलाई, मैले बुझ्दा।
त्यो टाइममा चाहिँ अरूभन्दा पनि पारिवारिक अरूले के सोच्ला के भन्ला आफन्तहरूले होइन, अब अहिले त सबै बुझ्नुहुन्छ नि त।
या,
अब के छ अहिले त फिल्म चलाउनलाई अफेयरको त आफै हल्ला गर्नुहुन्छ, मान्छे हुँदै नभएको कुरा अफेयरको आफै हल्ला गर्नुहुन्छ, हुँदै नभएको कुरा ब्रेकअपको हल्ला हुन्छ, गसिप हुन्छ होइन।
एक्ज्याक्टली, हो, ब्रेकअपको हल्ला हुन्छ।
त्यो टाइममा चाहिँ जे हो रियल बुझ्ने टाइम थियो नि त, जे हो यो चाहिँ साँच्चीकै हो है भनेर मान्छेले बुझ्ने जमाना थियो।
यस,
अनि
जे होस् संस्कारी सोझी क्यारेक्टरमा देखिने रेजिना यसरी खुलिन् भन्ने खालमा अब त्यस्तै केही वर्डहरू थियो होला।
यसरी अनि त्यो हङ्गामा गरिसकेपछि त मलाई यति इजी भयो नि, त्यो त्यहाँसम्म आइपुग्न चाहिँ मलाई त्यो क्यारेक्टर मोडर्न एकदमै भन्नाले च्यालेन्ज नै थियो मलाई। म आफैलाई पनि सुहाउँदैन कि अथवा दर्शकले मन नपराउला कि भन्ने मान्छेलाई त्यो गरिसकेपछि त त्यसपछि त भट्टाभट मेरो त्यो एउटा मुभीमा मेरो त्यस्तो खासै रोल छैन, मेन त हाम्रो झर्नाजी हो होइन मेन क्यारेक्टरमा, मेरो सपोर्टिङ मात्र हो के, रमितलाई मन पराउने क्यारेक्टर हो, त्यस्तो मेजर क्यारेक्टर होइन।
झर्ना थापा।
तर एउटा गीतले कहिलेकाहीँ जस्तो एनिमलमा हेर्नु न, एउटा गीतले कहिलेकाहीँ एकदमै छलाङ मारिदिन्छ भने जस्तो।
एउटा सिनले, इभन एउटा सिनले पनि।
त्यसपछि मलाई यति मोडर्न रोल आइटम सङहरू मैले कति गरेँ, अर्जुन देवमा मैले कसोवटा खतरा आइटम सङ गरेको थिएँ, त्यो गीत गरिसकेपछि विराजजीसँग धेरै मुभीहरूमा मैले मोडर्न क्यारेक्टर गरेँ।
या,
त्यसपछि त अनि स्टेजमा डान्स गर्दा होस् या फिल्ममा होस्, हामीलाई त ग्ल्यामरै मोडर्न नै गाउँले भन्दा पछि लिन
या, इभन हजुरको त त्यो खालको बडी त्यो हुन्छ नि सुट पनि गर्ने रहेछ कि अहिले हेर्दा पनि वाउ नै लाग्छ। पहिलाको फुटेजहरूमा क्वालिटी छैन तर हेर्दाखेरि चाहिँ वाउ, त्यो बेलामा पनि यतिको मेकिङ रहेछ, यतिको लुक्स, यतिको प्रेजेन्टेसन भन्ने चाहिँ बबाल लाग्छ।
त क्वालिटी त अब अहिले हेर्दाखेरि अलिकति
या, एउटा प्रश्न होइन दी मलाई लागिरहेको थियो कि जस्तो हजुरले भन्नुभयो नि एउटा सिन गर्दाखेरि पनि त्यस्तो तहल्कै मचियो होइन, अलिकति स्ट्रेस पनि भयो।
हो।
इभन त्यसपछि त प्रायः मुभी प्रायः गीतहरूमा पनि अझ हुन्छ नि, प्रायः पनि नभनौँ तर केही गीतहरूमा हजुरले टु पिसमै पनि पर्फर्म गर्नुभएको छ नि मस्त होइन, त्यो चिज
टु पिसमा पर्फर्म गरेको छु र मैले
मैले त्यस्तै देखेँ। अब फुल टु पिस होइन, जस ओपन ड्रेसहरू नै देखिरहेको थिएँ मैले।
हो। ड्रेस त म त्यसपछि त मैले मेरो प्राय गीतहरूमा त ओपन नै गीत अनुसारको गर्नु पऱ्यो।
मोडर्न
अनि मैले गर्छु भनेर गरे होइन कि अब कोरियोग्राफरहरूले डिरेक्टरले उहाँहरूको स्टोरी अनुसार होइन गर्ने हो।
डिमान्ड।
हामीले त उहाँहरूले जे सिकाउनु भयो, जे लगाउन दिनुभयो, हामीले जस्ट लगाइदिने त हो, म लाउँछु भन्न मिल्दैन। अनि सुहाउने नै थियो बडी अनुसार, अब असौदिलो भएको भए सायद लगाइन्न पनि थियो होला, मलाई सुट गर्दैन पनि, डिमान्ड पनि हुँदैन थियो होला
या, डिमान्ड पनि हुन्न थियो होला। एउटा प्रश्न मलाई चाहिँ जस्तो हो, मतलब हजुरलाई चाहिँ त्यो खुल्न कतिको सकस हुन्थ्यो हुन्छ नि फ्यामिली सम्झेर, अरू अरू सम्झेर चाहिँ अरूले के भन्ला भन्ने?
नै। त्यो टाइमसम्म आउँदा त म इस्टाब्लिस भइसकेको थिएँ, बुझ्ने भइसकेको थिएँ होइन। अब त्यसमा त मैले क्यारेक्टर म त्यस्तो ला मलाई अप्ठ्यारो भन्ने भएन। जस्तो हङ्गामा जति गीत गरिसके पछाडि त पछि त मैले आफ्नो क्यारेक्टरलाई बुझेर होइन, मैले यतिको चाहिँ गर्नुपर्छ है भन्नाले जति अलिकति ड्रेसअप राम्रो गर्यो त्यति नै राम्रो देखिने त हो नि होइन, स्क्रिनको लागि राम्रो देखिने हो।
या, स्क्रिनको लागि त जति सजियो त्यति राम्रो भन्नुहुन्छ।
क्यामेरामा त मलाई म यो लगाउँदिनँ, म यो गर्दिनँ, म भन्ने नै छैन। मलाई क्यामेरामा भन्नाले हेर्नेले हेर्न सक्ने हुनु पऱ्यो, लगाउनेले कम्फर्टेबल हुनु पऱ्यो, लगाउन सक्नु पऱ्यो, क्यारी गर्न सक्नु पऱ्यो।
या
जस्तो मैले टु पिस भनौँ, टु पिसमा पनि मैले आनन्दले अड नमानिकन क्यारी गरेँ भने त ब्युटी पनि त देखिन्छ नि त होइन मेन।
या, कन्फिडेन्ट मेन, तपाईँ लाएर कन्सियस हुनुभयो भने त।
तर बडी त हुनु पऱ्यो नि त, लगाउने बडी हुनु पऱ्यो नि त होइन, लगाउने बडी चाहिँ बनाउनु पऱ्यो के।
या, सुइटेबल हुनु पर्यो। यस दिदी, स्टिल छ हजुरको त, स्टिल उस्तै फिट लाग्छ मलाई हुन्छ नि। त्यो स्क्रिनमा देखिरहेको रेजिना उप्रेती र अहिलेकोमा त्यस्तो भास्ट डिफ्रेन्स त छैन कि आफ्टर हुन्छ नि मम भइसक्दाखेरि पनि। यो हार्डवर्क छ कि यो नेचुरल बडी हो यो?
हार्डवर्क त भइ नै हाल्छ होइन। म 80 किलो जस्तो म 45को मान्छे, छोरी हुँदा 80 किलो 80 पुगेको थिएँ होइन।
बाफ्रे।
अनि मलाई चाहिँ के लाग्थ्यो भने म फिल्म खेल्न मात्रै स्लिम हुने होइन, फिल्म खेल्नलाई मात्रै बडी बनाउने होइन भन्ने चाहिँ मेरो पहिलेदेखि नै हेल्थ वाइज चाहिँ मैले के खाने के नखाने के गर्नुपर्छ मैले भन्ने चाहिँ म पहिलेदेखि नै कन्सियस हो होइन।
या, अब अँ
अनि मैले ठ्याक्क छोरी 1 इयर भइसके पछाडि चाहिँ पहिला मैले एक्सर्साइज गरिनँ, 1 इयर भएपछि खानेकुराहरू जसरी म खान्थेँ त्यो टाइममा बिस्तारै कम कम खाने तर ठिक्क लिमिटमा खाने। त्यसपछि 2 इयर भइसके पछाडि चाहिँ मैले योगा गरेँ मजाले 2 घन्टा घरमै म गर्थेँ, 2 घन्टा गर्थेँ।
घरमै मेडिटेसन गर्न थाल्नुभयो?
अनि म 55 आएपछि मैले ठ्याक्क, म त छोरी 8 मन्थको हुँदा अमेरिका पुगिसकेको थिएँ प्रोग्राम गर्नलाई। म मोटिने अलिअलि भन्नाले मेरो वेट हुँदाखेरि पनि म क्यालिफोर्नियामा मैले डान्स गरेको छु, तर म त्यस्तो मैले त्यही खालको ड्रेस गरेको थिएँ भन्नाले पेट सेट नदेखिने।
बाफ्रे। अँ अँ अँ
त्यसरी गर्दाखेरि 8 महिनाको छोरी थिइन्, म 1 मन्थमा फर्केको हो। अनि त्यसपछि बल्ल मैले अलिकति आफूलाई सोचेर मेन्टेन गर्न थालेको। 2 वर्षबाट चाहिँ मैले अलिकति हेभी गर्दा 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 मैले लगभग 1 वर्षमा त म 55मा आइसकेको थिएँ।
ए, बाफ्रे, 1 इयरमै।
अनि अहिले चाहिँ मैले ठ्याक्क 1 इयर भयो फेरि एक्सर्साइज चाहिँ ठ्याक्कै नगरेको।
किन?
कस्तो भयो नि, एक त फेस सानो, अनि अलिकति एक्सर्साइज गर्ने यो पार्ट घट्ने के।
सेम here, कस्तो चुस्सो परिहाल्छ होइन?
यो जस्तो निधार छ मेरो होइन, जस्तो यो आँखाको पार्ट एकदम राम्रो छ, यो माथिको पार्ट राम्रो देखिन्छ मेरो यति हेर्दाखेरि होइन, तर यो पार्ट चाहिँ दुब्लो देख्ने क्या यो एकदमै। अनि एक्सर्साइज गरेपछि एक्सर्साइज गर्दा त्यो गर्दा गर्दा झन् यो गाला सोरेको जस्तो फिल हुन्छ नि आफूलाई।
चिम
बडी त मेन्टेन भयो तर फेस त फेरि फेस हो नि त।
या मेन त
अनि मैले अलिकति फेरि अलिकति खाने ओर्ने मजाले अलिकति गरेर खाँदा ओर्दा अलिक गर्दा गर्दा बल्ल यत्तिको भएछ होइन। अनि अब अहिले म खानेकुराले मात्रै कन्ट्रोल गरिरहेको छु। जस्तो म अलिअलि मलाई पेट, अब मेरो अलिअलि पेट लागेको छ, मैले कन्ट्रोल गर्नुपर्छ है भनेपछि म ठ्याक्क म सक्छु के भन्नाले म मस्त खान पनि सक्छु, नखान पनि सक्छु भन्नाले ठिक्क खान पनि सक्छु, 2 घन्टा एक्सर्साइज गर्नु पनि सक्छु, आज 1 घन्टा मात्रै गर्छु भन्न पनि सक्छु। माइन्डलाई चाहिँ म एकदम कन्ट्रोल, मेरो माइन्डलाई मैले के गर्ने भन्ने चाहिँ म त्यो कन्ट्रोल गर्न, म जस्तो म अब अगाडि देखिरहेको छ म नखाइकन बस्न पनि सक्छु।
नगर्न पनि क्लियर
अब मेरो मुडमा म हुन्छ नि, जस्तो त्यहाँ छ अब आज खाएको छु म एक प्लेट खाइदिन पनि सक्छु भन्नाले त्यो सकिन्छ कि जति बेला चाहे बढाउन सकिन्छ, जति बेला चाहे घटाउन सकिन्छ।
भर पर्छ। या
अनि त्यसले गर्दाखेरि त्यही हो, आफैले नै मेन्टेन गरेर आफैले नै घटाएर अलिकति कन्सियस भएर मुभी नखेले पनि म चाहिँ फिट हुनुपर्छ है भनेर म बसिरहेको थिएँ।
या
त्यही फिट भइरहेको बेलामा चाहिँ ठ्याक्क
मुभी पनि आयो। कुन मुभी भन्नुभएको थियो हजुर? म ठ्याक्कै नाम बिर्सेँ, अब सुट सकिसकेको।
म एउटा गीत बाँकी, दुईवटा गीत बाँकी छ, एउटा वर्षाको एउटा मेरो।
ए कागबेनी, मोदी बेनी, सरी।
नो मोदी बेनी, मोदी बेनी हामीले 50% भर्खरै सुटिङ भइरहेछ अहिले, सुटिङ अझै बाँकी छ, भइरहेछ।
ए रिसेन्टली नै ऱ्यापअप भएको। या या
हामीले आधी 50% भकुन्डे बेसीमा गऱ्यौँ, 50% मोदी बेनी पोखरा मोदी बेनी चित्रेमा गऱ्यौँ। वर्षा शिवाकोटी म, त्यसपछि हाम्रो दुइटै एक्टरहरू नयाँ हुनुहुन्छ, अमर श्रेष्ठ, अमर प्रताप श्रेष्ठ, दिलीप केसी, अनि हाम्रो डिरेक्टर पनि पहिला अब असिस्टेन्ट धेरै गरिसक्नु भएको छ, तुलसी घिमिरे दाईहरूको भिडियोहरू सिरियलहरू थुप्रै गरिसक्नु भएको छ होइन, शङ्कर कोइराला उहाँ हुनुहुन्छ डिरेक्टर। टिम एकदम राम्रो छ हाम्रो, उत्सव दाहाल हुनुहुन्छ क्यामेरा पर्सन होइन, उहाँले थुप्रै भिडियो पनि गर्नुभएको छ, सिरियल टन्नै टिम यस्तो राम्रो सबै यङ, त्यहाँ सबैभन्दा अब सरोज खनाल दाई त्यहाँ अलि अब सरोज दाई हुनुहुन्थ्यो सिनियर होइन, त्यसपछि म नै होला।
एनर्जेटिक।
टिम यति यङ्स्टरहरू होइन, एकदम इनर्जेटिक एकदमै। मलाई खासमा चाहिँ म मुभी गर्ने भनेर बसेको मान्छे होइन होइन, म अब आफ्नै पारिवारिक
एकदम इन्जोय गरेर पनि।
लाइफमा एकदम रमाएर एकदम खुसी भएर परिवारमै बसेको मान्छे। हाम्रो प्रोडक्सन टिमबाट फोन आयो, अनि फोन आउने त्यो सबभन्दा पहिला त रोलै सुन्ने हो नि, अनि Role सुन्ने बित्तिकै एउटा कलाकार त किडा त छ नि त, मर्यादा अब नखेले पनि मर्यादा छैन नि त त्यो किडा त होइन।
Yeah. Yes. Of course.
अनि त्यो क्यारेक्टर सुन्ने बित्तिकै मलाई एकछिन टाइम दिने, म घरमा सल्लाह गर्छु भने कि मैले।
Okay.
अनि मलाई 1 घन्टा टाइम दिनु, म घरमा सल्लाह गर्छु भने। अनि मलाई खास रोल चित्त नबुझिकन म गर्दिनँ भनेर बसेको कि नत्र अफर नआएको त होइन नि, तर At least अब काम गर्दाखेरि त कमसेकम मेरो त्यो नाम मैले गरेको काम मेरो नामलाई सुहाउँदिलो त हुनु पऱ्यो नि त।
Of course. Yes.
अनि त्यो सोच थियो। अनि मैले घरमा पनि मलाई खास काम गर्नलाई त्यस्तो ऊ छैन क्या, छुटै छ। अनि मैले सोधेँ, तिमीलाई त्यस्तो रोल मन परेको छ, राम्रो छ, अनि 12-15 दिनमा 20 दिनमा सकिन्छ भने त गर भन्नुभयो। भने फेरि 1 घन्टामा गर। आज कुराकानी भएको भोलिपल्टै साइन भएर एक हप्तामा त हाम्रो सुटिङै सुरु भइसकेको थियो।
Done. Wow. दिदी जस्तो हुन्छ नि, धेरै मान्छेलाई लागेको चाहिँ तपाईँले हुन्छ नि बिहेपछि नै मुभी खेल्न छोड्नुभयो भन्ने पनि थियो। हुन त हजुरलाई त्यो सबै चिजहरूमा छुट नै थियो भन्नुभयो होइन, तर त्यो केही एउटा प्लानिङ थियो हुन्छ नि, म बिहेपछि चाहिँ केही टाइम म मेरो पर्सनल लाइफ इन्जोय गर्छु अथवा फ्यामिलीको लागि टाइम दिन्छु भन्ने पनि हुन्छ नि।
छुट नै थियो। यस्तो भएको हो कि खासमा चाहिँ यो त्यो टाइममा एकदमै कन्ट्रोभर्सीहरू आउने होइन, एकदमै अब त्यति बेला सिङ्गल हुँदाखेरि त जे जे आयो नि मतलब थिएन नि त, योसँग अफेयर थियो अथवा यसको यो गर्लफ्रेन्ड अथवा यो यहाँ यो गर्यो, जे पनि आउँथ्यो नि त न्युज।
या हो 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 हो
अनि आफ्नो फ्यामिलीलाई त कन्भिन्स गर्न सकिन्थ्यो। तर अब आफ्टर म्यारिज यो चिजबाट चाहिँ अलिकति 1 इयर 2 इयर यस्तो चाहिँ अलिकति म मिडियामा नआउँ अथवा अलिकति यो ग्ल्यामर फिल्डबाट अलिकति टाढा बसौँ होइन, म्यारिड लाइफमा अलिकति त्यो मात्रै सोच थियो मेरो।
हो हो राम्रोसँग इन्जोय गरौँ भन्ने भयो।
भन्नाले 1 वर्ष 2 वर्ष भन्ने थियो। अब यसरी म गएँ कि भन्नाले 1 वर्ष 2 वर्ष हुँदाहुँदै म यो लाइन योबाट चाहिँ म बिस्तारै टाढा हुँदै गएँ कि। अब क्वान्टिटीको हिसाबले त कति काम गऱ्यो नि त, 70वटा फिल्ममा काम गऱ्यो। अब एटलिस्ट 10 सिन भए पनि त हलबाट बाहिर निक्लिँदा रेजिना उप्रेतीले के गर्यो भने त याद आउनु पऱ्यो नि मान्छे, भन्ने सम्झिन त पऱ्यो नि त होइन।
या
अनि म के त्यसको लागि म त किन काम गर्ने त, मलाई जुन दिन राम्रो रोल आउँछ, अफर आउँछ, मलाई चित्त बुझ्छ। मैले कति ठाउँमा भन्थेँ भने के मिडियामा, अब यो अहिलेको मान्छेहरूले चाहिँ अहिलेको जेनेरेसन मेकरहरूले चाहिँ पुरानो कलाकार चाहिँ कलाकारै होइन एउटा मेन्टालिटी एक लाइनको मान्छेको चाहिँ कस्तो मेन्टालिटी छ भने यिनीहरू त कलाकारै होइन, यिनीहरूको के एक्टिङ हुन्छ र, यिनीहरूले के गर्छ र, यिनीहरूलाई लिने बित्तिकै फिल्म फ्लप हुन्छ भन्ने टाइपको सोच हुन्छ नि, छ क्या।
त्यस्तो पनि पाउनुभयो?
छ नै त्यो, किनभने नत्र त यस्तो राम्रो राम्रो कलाकारहरू घरमा बसिरहनु भएको छ पुरानो। तपाईँ वर्ल्ड वाइड हेर्नु न, तपाईँ इन्डिया, हलिउड, कति पुरानो मान्छेहरू र नयाँ मान्छेहरू मिक्सअप भएर काम गरिरहेको छ नि त होइन।
सबै एक्टिभ छ प्राय, हो, देख्छ।
माधुरी दीक्षित आज पनि कस्तो खतरा रोल गरिरहेको हुन्छ, करिश्मा कपुरको अस्ति एउटा रोल हेर्नु, रविना टन्डनको रोल हेर्नु होइन। हिरोइन नै चाहिँदैन नि त, क्यारेक्टर बनाउन सकिन्छ नि त।
यस,
इभन राजेश दाई त्यस्तो खतरा काम गरेर त्यस्तो काम गरेर आएको मान्छे आज राजेश दाईलाई काम गराउन सकिँदैन?
सकिन्छ चाह्यो भने।
उहाँ चाहिँ अहिले भिडियोमा अथवा एडमा अथवा अरूमा मात्रै इन्गेज हुनुपर्ने मान्छे त होइन नि त, होइन।
टिभी सोजमा, टक सोजमा।
टक्समा उहाँले त अहिले खतरा खतरा हुन्छ नि टिमसँग चाहिँ मिलेर मिक्सअप भएर नयाँ पुरानोसँग, इभन हामी नै भनौँ न, इभन करिश्मा हामी थुप्रै नेपालमा थुप्रै छौँ त, अब 50% होला हुनुहुन्छ होला आफ्नो कर्म गर्नलाई विदेशमा, तर हामी नेपालमा पनि त धेरै छौँ नि त होइन। अनि त्यो किनभने एक त नयाँलाई अपर्च्युनिटी दिने भनेर नयाँको मात्रै पछि लाग्नु भएको छ धेरै, अनि नयाँसँग चाहिँ पुरानोलाई मिक्सअप गर्नु डराउनु पनि भयो होला, अथवा त्यो क्यारेक्टर ननिक्ल्या पनि होला होइन, सुट नगरे पनि होला, धेरै कुरा होला।
या,
मैले योभन्दा अगाडि एउटा कहाँ बोलेको थिएँ, यो कुरा पुरा भाइरल भएको थियो क्या, यही शब्द के भन्नाले पुरानो कलाकारहरूलाई चाहिँ उहाँहरूले किन कलाकारै मान्दैन भन्दा पनि किन चाहिँ काम गराउन चाहनुहुन्न होइन।
के कुरा? कलाकारै मान्दैन।
अनि सोसियल मिडियामा जो भाइरल भएर देखिनुहुन्छ सर्टेन टाइमको लागि, अनि उहाँहरूको पछि लाग्नुहुन्छ उहाँहरू। कलाकारिता मान्छेलाई अलिकति अभिनय भन्दा पनि छिट्टो भाइरल हुने, छिट्टो चर्चामा आउने मान्छेहरूको पछि भन्नाले, तर त्यो त हो, अनि त्यो त लङ टर्म त जाँदैन।
या, मेकरहरू दौडिरहेको देखिन्छ। यस, हो।
आज बुझ्नु भएको छ मान्छेहरूले अहिले
या, कति देखि पनि सकेको छ है त्यो चिजहरू।
कति पुरानो कलाकार आइरहनु भएको छ होइन। अनि पुरानो कलाकारले गरेको अभिनय, पुरानो कलाकारको भ्यालु होइन, अनि त्यो चिज उहाँहरूले अब बुझ्दै हुनुहुन्छ होइन। एकदम भयङ्कर हामीले अब वर्षमा 5वटा 6वटा 7वटा फिल्म भन्दा पनि एउटा दुइटामा काम गऱ्यो, तर राम्रो काम, कमसेकम मैले यो काम गर्दाखेरि मलाई सेटिस्फाइड होस् कि मैले यो चिज चाहिँ गरेँ, म एकदम ह्याप्पी छु है भन्नाले आफूलाई पनि आनन्द आउनु पऱ्यो नि त काम गर्दाको।
या, ओके, नेचर वाइज हुन्छ नि, पहिला जस्तो तपाईँ कतिको ओपन हुने खालको हुनुहुन्थ्यो, जस्तो छोरी हुँदाखेरि हुन्छ नि, एसएलसीसम्म पढ्दाखेरिको एउटा नेचर हुन्छ नि, अलिकति साई नेचर हुन्छ, कोही एकदम ओपन हुन्छ, हुन्छ नि, सजिन खोज्ने, नक्कल पार्ने, पहिल्यैदेखि?
अनि सायद त म थिइनँ, किनभने मलाई चेतनामा लिएकै मलाई लय सरलाले सरले चाहिँ यसरी हामी कुरा गरिरहेको थियो होइन। मैले उहाँलाई डाइरेक्ट तपाईँहरू अडिसनमा त लिनु त होला नि, काम गराउने होइन।
Oh my God!
First डिरेक्टरलाई मैले यसरी भन्दाखेरि तपाईँहरू खालि अडिसन लिनु भन्छ, भेट्नुहुन्छ केटीहरू, हेर्नुहुन्छ, काम चाहिँ गराउनु, काम गराउनुहोस् न पहिला, अनि गर्न सक्ने नसक्ने थाहा भइहाल्छ।
Confident. Oh my God!
यति मैले बोलेको चिजलाई यो केटीले त एक्टिङ गर्नुहोस्, यति मसँग बोल्नेले यसले गर्न सक्छ
Yeah भन्ने भयो।
भन्ने भएको भन्नाले बोल्न त म कहिले पनि डराउँदिनँ
लजाउने, त्यस्तो कन्सियस हुने, कन्फिडेन्ट लो फिल हुने कहिले पनि भएन।
नै। तर मेरो चाहिँ कस्तो छ भने ह्याबिट, म एकदम नजिक हुने मान्छेहरूसँग एकदम ओपन खुलिहाल्छु भन्नाले एकदम एडजस्ट भइहाल्ने एकदम। तर नखुल्नेसँग चाहिँ फेरि त्यो मान्छे मसँग जति नजिक हुन खोजे पनि
ओपन अप हुन सक्नुहुन्न।
अब मलाई कतिले छुच्ची पनि भन्छन्, कतिले रिजर्भ पनि भन्लान् होइन, तर मलाई नजिकबाट बुझ्नेहरूले चाहिँ म मनको सफा, आफूलाई लाग्छ मनको सफा छु म, कसैलाई परेको बेलामा, कसैलाई अप्ठ्यारो पर्दा, कसैलाई के हुँदाखेरि फुल मनदेखि नै सपोर्ट गरौँ, यसको लागि राम्रो गरौँ, मैले यति गर्दा उसको राम्रो हुन्छ भने किन नगर्ने भन्ने आउँछ। तर कहिलेकाहीँ बोली अलिक छुच्चो छ, बोली पुरा र पुरा
एकदम गाल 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 पारा हुन्छ नि जो मान्छे प्याच्च बोल्छ हुन्छ नि, त्यस्तो इन्सिडेन्ट कहिले परेको छ कि नै?
छ नि, पक्क बोलिहाल्छु अनि भोलि चाहिँ रियलाइज हुन्छ, ओहो मैले यो किन बोलेँ, यो चिजले त्यस्तो प्रब्लम नै हुने भन्दा पनि गलत बुझिहाल्छ।
या, कोही मान्छेसँग प्रब्लम नै भएको छ कि छैन?
अनि अलिकति सर्ट टेम्पर के भन्नाले कुनै चिज चित्त बुझेन, त्यो कुरा चाहिँ मैले अलिकति त्यो काम सकेपछि अलिक साइडमा बोलाएर अथवा एक घन्टापछि अथवा भोलि यो चाहिँ यसरी गर्न पाए भए हुन्थ्यो अथवा यो चाहिँ यो यस्तो हुँदा भन्दा भइहाल्थ्यो नि होइन।
बोले पनि हुन्थ्यो। या, प्याच्च त्यही बोलिहाल्ने।
कस्तो चिज छ भने जे चिज यहाँ भयो नि फ्याट्ट यहीँ रिप्लाई गरिहाल्ने बानी क्या। अनि कुनै कुरा रिस उठ्यो भने पनि सर्ट भन्नाले सर्ट टेम्पर रियाक्ट गरिहाल्ने, अनि एकदम सर्ट टेम्पर पनि छु म।
रियाक्ट गरिहाल्ने।
अनि त्यो चिज एकदम छिट्टो रियलाइज पनि हुन्छ। अनि त्यो मान्छेलाई म भन्छु पनि, मैले यस्तो भन्नु हुँदैन थियो होला है, मैले भनेँ त्यसको लागि मलाई रियलाइज भयो भनेर म रियलाइज गरी पनि हाल्छु। तर मनमा त्यो राखेर बस्न नसक्ने कि कुनै कुरा चित्त बुझेन भने
एक्सप्रेस गरिहाल्न पर्ने।
एक्सप्रेस गरिहाल्ने, रियाक्ट गरिहाल्छ। जस्तो अब कुनै कुरा मैले रियाक्ट नगर्दाखेरि पनि त हुन्छ नि त होइन, त्यो चिजलाई चाहिँ मैले रियाक्ट नगरिकन छोडिदिँदा पनि हुन्छ नि, तर फेसमै देखिन्छ क्या।
या। एउटा कुरा जस्तो अब हुन्छ नि, त्यति लङ टाइम, अलमोस्ट कति 20 वर्ष, 15-20 वर्ष त तपाईँले इन्डस्ट्रीमै बिता।
2001मा मैले आफ्नो मान्छे गरेको भनेपछि 1999 कति भयो अहिले, 23 होइन त, 20 भनेपछि लगभग 24।
24। बाफ्रे, 24 वर्ष भनेको चाहिँ सानो टाइम चाहिँ होइन है।
24 वर्ष। होइन नि, एउटा मान्छे जन्मेर बिहे गरेर लगभग दुईवटा बच्चा भइसक्छ।
अघि
यदि टाइममा बिहे भयो,
भइसक्थ्यो पहिलाको जेनेरेसनमा चाहिँ, अहिले अलिक कम भइरहेछ।
यदि टाइममा त्यो मान्छेको बिहे भयो भने मान्छे जन्मेर बिहे भएर लगभग बच्चा पनि भइसक्छ।
या, बच्चा त हजुरको पनि भइसक्यो। मलाई त्यो फेजमा पनि एकदम धेरै हुन्छ नि कुरा गर्न मन छ कि जस्तो आफ्टर म्यारिज हजुरले जस्तो फ्यामिलीको लागि टाइम छुट्याउनु भयो नि, म यो चिजहरूबाट चाहिँ अलिकति डिस्टान्स राख्छु, फ्यामिलीको लागि टाइम छुट्याउँछु, कम्प्लिटली यहीँ नै म फोकस हुन्छु भन्ने भयो नि। त्यसपछि फेरि ठ्याक्क हजुर आमा पनि बन्नुभयो नि त बिहेको 1-1.5 वर्षमा।
नै हाम्रो बिहे भइसके पछाडि 1 इयर त मेरो श्रीमान बाहिरै हुनुहुन्थ्यो, बिहा भएकै भोलिपल्ट जानुभएको।
ए ओके।
1 वर्षमा आउनुभयो, त्यसको 1 वर्ष लगभग 2 वर्ष पुरा भइसकेको थियो होला, 2-3 वर्ष,
पछि चाहिँ आमा बन्नुभयो तपाईँ होइन?
2-3 वर्षपछि।
त्यो चाहिँ कस्तो हुँदो रहेछ हुन्छ नि, त्यो फेजमा कतिको इन्जोय गर्नुभयो अथवा त्यो के थियो त्यो फेज अलिकति सम्झौँ न। केटी मान्छेहरूको लागि त लाइफको यस्तो स्पेसल मोमेन्ट हो नि त त्यो त होइन?
एकदमै। अनि फेरि त्यो पनि कस्तो भने एकदम उमेर पुरै पुगेर आफू करियर सेटल भएर अब सबै चिज भइसक्यो, अब यो चिज गर्न बाँकी छ भनेर होइन, एकदम विचार सोच विचार सबै दिमाग सबै प्लानिङ गरेर गरेको चिज अझ मजा आउँछ कि होइन भन्नाले।
करियर सेटल भएर। या प्लानिङ। यस, त्यही भएर मेन्टली प्रिपेयर हुनुपर्छ भन्छ नि।
अनि फेरि बच्चा प्रेग्नेन्सीको टाइममा कतिलाई त कसरी केयर गर्ने भन्ने, सानो एजमा बिहे गर्नेहरूलाई त सानो एजमा बच्चा पाउनेहरूलाई त थाहा पनि हुँदैन, बच्चा पाइसकेपछि कसरी हुर्काउने भन्ने पनि थाहा हुँदैन होइन।
हो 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 हो।
हामी चाहिँ एकदम परिपक्व भएर यो सबै चिज बुझेर गर्दाखेरि एकदमै सबै चिज प्लानिङमै भएको हो। अनि फर्स्ट बेबी जे भए पनि हामीले हेरेनौँ, छोरा भए पनि छोरी भए पनि हुन्छ भन्ने थियो, हेरेन। अनि त्यो अरू एउटा अलिकति गाह्रो चाहिँ के भयो, प्रेग्नेन्सीको टाइममा अलिकति यो गर्न हुन्छ यो गर्न हुँदैन, अथवा अब सेकेन्ड बेबी अब अहिले भएको भए म त्यति डराउने अथवा यो खाना हुने यो खाना नहुने यति त्यति कन्सियस भइँदैन। फर्स्ट बेबी के भयो के हो के हो थाहा छैन नि त अब होइन, यहाँ जान हुन्छ यहाँ जान हुँदैन, स्कुटर चढ्न हुन्छ चढ्न हुँदैन, गाडीमा खाल्डाखुल्डीमा जान हुन्छ जान हुँदैन होइन।
यस, कन्सियस भयो।
अनि खानेकुराहरूदेखि लिएर हर कुरामा अब आमाहरूले त्यही त हो नि होइन। अनि त्यो चिज चाहिँ अलिकति 4-5 मन्थ चाहिँ अलिकति गाह्रो भएको, एक त केही खान पनि मन लाग्दैन, अनि एक त केही त्यो खान पनि मन लाग्दैन 3-4 महिना।
हो हो हो। त्यस्तो भएको थियो हजुरलाई चाहिँ हुन्छ नि मन नलाग्ने।
अनि त्यो पछि पछि भएपछि त अब अलिकति खान पनि रुच्न थाल्यो। अनि त्यो टाइम एकदम प्रिन्सेस हुन्छ, सबैले ओहो हुन्छ नि, एकदम के यता गए पनि ओहो उता गए पनि एकदम त्यो टाइम त एकदमै आफूलाई एकदम
फ्यामिलीमा फेरि छुट्टै खालको खुसी हुन्छ होइन? या, प्रेग्नेन्ट छ भनेपछि इभन हरेक मेम्बरले गर्ने केयर नै छुट्टै।
सबैले अब सासू परिवारमा को को हुनुहुन्छ होइन सबैजनाले, अनि आफूलाई पनि एकदम ओहो म के के हुन्छ के के नै गरिरहेको छु जस्तो फिल हुन्छ नि त, एकदमै के के नै हुँदैछ भन्ने जस्तो।
यस। या।
अनि त्यो लास्ट मन्थ अलिकति गाह्रो, बच्चा डेलिभरी हुने मन्थ अलिकति गाह्रो हुन्छ, त्यो टाइम अलिकति गाह्रो भयो। त्यसपछि त मेरो नर्मल भएन, नर्मल नभएपछि 1 महिना यसै पनि गाह्रो भएको, नर्मल गाह्रो भयो 1 मन्थ चाहिँ, 2 मन्थबाट अलिक इजी भयो।
ए ओके, सिएस गर्नुभयो।
अनि त्यो अर्को एउटा अचम्म चाहिँ मलाई सबैजनाले मेरो पेट अलिकति सुलुक्क परेको थियो कि, यस्तो चुच्चो टाइपको थियो होइन, तिखो थियो, जहाँ गए पनि छोरा पाउँछ भन्ने।
तिखो
यो मेरो इभन मेरो कान्छो बुवाले समेत पनि यसले छोरा, मैले छोरी पाउँछ त कसैको मुखबाट सुनेकै थिएन क्या।
ओके। ओ गड।
अनि मेरो बच्चा निकाल्यो, बच्चा निकाल्यो सबभन्दा पहिला मलाई ल्याएर देखाउँछ नि होइन आमालाई,
या।
अनि छोरी भयो भनेर ल्याएर देखाएँ कि, अनि सबले दिमागमा छोरा पाउँछ छोरा पाउँछ भनेको थियो होइन।
या, त्यो हालिदिन्छ नि, त्यो प्रेडिक्सन हुन्छ कि इभन फेसमा कति दाग बस्यो हुन्छ नि, त्यो के आयो भने पनि ओहो छोराछोरी हुने के हुने।
अनि फेरि त्यो बच्चा एक्कासी आफूले नर्मल पाएको भए पो मैले पाएँ भन्ने थाहा हुन्छ त होइन। अनि अब त लट्ठ्याएको हुन्छ केही थाहा हुँदैन, एक्कासी बच्चा निकालेर ल्याउँदा मैले बच्चा पाएको हो कि होइन भन्ने पनि त्यो एक त कन्सियस त्यो भइरहेको हुन्छ लट्ठ्याएको होइन।
माइन्ड हो, डल भइरहेको हुन्छ होला नि त।
अनि त्यो पाउने बित्तिकै त्यस्तो ओहो माया मेरो बच्चा मैले पाएको छोरी भन्ने पनि लाग्दैन रहेछ कि, आफूलाई त गाह्रो भइरहेको हुन्छ नि त कति बेला।
मतलब फिल गर्न नसक्ने मोमेन्ट हुने रहेछ।
15-20 दिनसम्म त आफूलाई एकदम गाह्रो भइरहेको हुन्छ त्यो अपरेसन गरेको होइन।
हो हो।
अनि अलिकति आफूलाई पेन कम हुँदै गएपछि अलिकति भएपछि अनि बच्चासँग अलिकति एट्याचमेन्ट बढ्दै गएपछि होइन, अनि सँगै सुत्ने सँगै यता त्यो देख्दै गएपछि चाहिँ अनि बल्ल बढ्दै जाने रहेछ के।
माया आमा भएको महसुस हुन थाल्ने रहेछ।
अब त्यो पाउँदाखेरि त भइ नै हाल्छ होइन, तर अझै बच्चासँगको आत्मीयता चाहिँ
भनेपछि सबैजनाले माइन्डमा छोरा छोरा हाल्दै भएर ओहो छोरी भएछ कि भन्ने भयो हुन्छ नि।
छोरी भएछ भन्ने पनि। अनि यो बच्चा मैले नै जस्तो अब नर्मल आफूले ए दुःख भएर पेन भएर एकदमै त्यो निक्लेको भएको भए आफूलाई त्यो उत्तिखेर ओहो मैले पाएँ भन्ने हुन्छ नि होइन। बच्चा निकालेकै थाहा छैन नि त,
यस, अनकन्सियस छ।
बच्चा निकालेकै थाहा छैन, ए छोरी भएछ भन्ने भयो आफूलाई। अनि मैले अनि उमै त्यो बेहोसीमै सकेन छिटो गर्नुहोस् न भनेको छु होइन।
ओह गड।
त्यो हुन्छ नि छिटो हुन्छ नि, बच्चा निकालेपछि चाहिँ हतार भएको क्या आफूलाई कति बेला सकेला जस्तो कि।
या।
एक त बिहान मर्निङको टाइम 7:30 थियो, अनि त्यो सबै हेराउँदा ओर्दा त्यो सबै गर्दा 7:30 भित्र निकाल्नु भनेको थियो होइन। त्यो घडी पनि हेरिरहेको थिएँ, ला 7:30 भित्र निक्ल्यो कि निक्लेन माइन्ड के।
ए ओके।
अब माथि त मलाई सबै थाहा छ नि त।
अँ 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 अँ।
लठ्याए पनि होइन। अनि टाइम 7:30भित्र चाहिँ मेरो भयो कि भएन भन्ने पनि थियो। अनि त्यो सबै गर्दाखेरि छोरी नदेखुन्जेल चाहिँ मलाई टाइम कति लाग्यो थाहा भएन। जब छोरी निक्लेपछि चाहिँ कति धेरै टाइम भएको जस्तो फिल भएको क्या, त्यो मलाई ठिक हुन
काम सकिसक्दा पनि कति यिनीहरूले दुःख दिइरहेछ भने जस्तो भयो होला।
कति टाइम लाग्ने होला त्यो स्टिच लाउन भने जस्तो मलाई एकदम धेरै टाइम भएको जस्तो भयो। अनि त्यो दिन त म पुरा मस्त सबजनासँग गफ गरिरहेको थिएँ, बेलुकाबाट त म पुरै घाइते भएँ गएँ।
गाह्रो हुन थाल्यो।
त्यति बेलासम्म त त्यो काम गरिरहेको थिएँ नि त्यो लठ्याउनेले होइन, अनि बेलुकाबाट त मलाई पुरै गाह्रो भइहाल्यो।
जस्तो एउटा आमा भइसकेपछि हुन्छ नि, बच्चाको लागि चाहिँ कम्प्लिटली टाइम दिनुपर्छ त्यो फेजमा चाहिँ, बच्चा हुर्काउनुको लागि हुन्छ नि, उसको केयरको लागि एभ्रिथिङ भन्ने हुन्छ नि त। मलाई लाग्छ त्यो फेजमा हजुरले कम्प्लिटली टाइम दिनु नै भयो नानीलाई।
पुरै पुरै।
स्टिल अहिलेसम्म पनि।
मैले उसलाई छोडेको भनेको 1 महिना त्यही अमेरिका जाँदाखेरि हो। त्यसपछि त मेरो घरमा त मेरो दुईवटा नन्द, म मेरो कामै मेरो दुईवटा बहिनीहरूको अनि मेरो आमाको लगभग 6-7 महिना मेरो सासु मम्मीहरूको होइन उमै थियो। अनि त्यसपछि पनि दुईवटा बहिनी त मैसँग बस्नुभयो नन्दहरू होइन, अनि उहाँहरूको दुईजनाको र मेरो त फुल टाइम नै। बरु अहिले म छोडेर हिँडिरहेको हुन्छु होइन, अब अहिले त अवश्य हिँडिरहेको हुन्छु।
अब त ठुलो पनि भइसक्यो नि।
मैले पुरै टाइम दिएको बच्चा अब कहिलेकाहीँ एक दिन यसो केही गर्न जाने, एक दिन यसो भिडियो गर्ने, एक दिन एड गर्ने भने त छुट्टै कुरा भइहाल्यो होइन। तर फुल्ली टाइम पहिलोचोटि होला घरबाट निस्केर 10-12 दिन काम गर्न निक्लेको भने ए मोदी बेनीको लागि 10 वर्षमा छोरी जन्मेपछि, बिहा भएपछि,
ए मुभीको सुटको लागि नानी जन्मेपछिको फेजमा। ओ my God.
बिहे भएपछि एकचोटि यता 10 दिन, 8-9 दिन, यता 10 दिन, त्यति लामो समय चाहिँ
यस, त्यो एउटा प्लानिङ हुन्छ नि, मैले अघि पनि सोधेँ हजुरलाई, तर हामी कता कता टर्न भयौँ जस्तो लाग्यो। एउटा प्लानिङ हुन्छ नि, यो टाइम चाहिँ म यहाँ दिन्छु भन्ने चाहिँ त्यो फोकस नै हुनुहुने रहेछ है तपाईँ जहिले पनि हुन्छ नि।
त्यो हुँदैन भन्दा पनि कस्तो हुन्छ भने नि, तपाईँ कुनै पनि चिजको टाइम हुन्छ क्या। तपाईँले आफ्नो करियरमा नि, तपाईँले आफ्नो करियर फोकस गरेन भने नि तपाईँको करियर बन्दैन क्या।
या
तपाईँले म यो पनि गर्छु, त्यो पनि गर्छु, त्यो पनि गर्छु, अथवा साइड तपाईँले 5वटा साइड कुरा सोच्न थाल्नुभयो भने नि, तपाईँ याद गर्नु मान्छेले एउटा काम गरेर जसले साइड बिजनेस अर्को गरेको छ नि, त्यो मान्छे एउटा कुरामा कहिले पनि
एउटा पनि सक्सेस हुँदैन, अडिन सक्दैन र
इस्टाब्लिस भएर काम गरे हुँदैन। कोही कोही लक्किली हुन्छ नि, उसले गीत पनि गाउँछ, एक्टिङ पनि गर्छ, डान्स पनि गर्छ, कोही कोही मात्र हुन्छ त्यस्तो चाहिँ होइन। तर जो एउटै मात्र काममा फोकस गरेर हुन्छ ऊ 5 वर्ष, 10 वर्ष, 15-20 वर्षमा त्यो सेटल भइछाड्छ, उसले आफ्नो करियर बनाइछाड्छ होइन। अनि मेरो पनि के थियो, मेरो त मैले त करियर बनाएँ, सबै चिज भयो। अब मेरो म्यारिड लाइफ पनि एउटा चाहिँ राम्रो बनाऊँ भन्ने हिसाबले मेरो पहिलेदेखि नै भएको भएर मैले दायाँ बायाँ त्यो सोच्दै सोचिएन क्या भन्नाले।
कता कता हुन्छ नि दी, मान्छेहरूले भन्छ नि, त्यो एउटा भनाइ पनि छ कि हिरोइन र इन्डस्ट्रीको कुरालाई लिएर चाहिँ जस्तो आफ्टर म्यारिज चाहिँ हिरोइनहरूको करियर सकिन्छ भन्ने हुन्छ नि त। इभन हजुरले पनि म्यारिज पछि काम नगर्दाखेरि चाहिँ त्यो प्रश्नहरू धेरै आएको हो कि?
अब मैले आफ्टर म्यारिज पनि म रेजिना उप्रेती नै हो भनेर सोचिरह्यो भने चाहिँ जे पनि हुन्छ। म आफ्टर म्यारिज म बुहारी पनि हो, म आमा पनि हो होइन।
यस, कसैको श्रीमती
अहिले त अब म भाउजू पनि हो कसैको होइन। त्यो मैले के गर्नुपर्छ भने घरमा बस्दाखेरि म बुहारी हो भनेर बस्नु पऱ्यो, म
हिरोइन हो भन्ने बिर्सिनु पर्यो मेन।
बिर्सिनु पऱ्यो। काममा हिँड्दाखेरि म रेजिना उप्रेती हो भनेर सोच्नु पऱ्यो होइन।
या
अब म घरमा बसेँ त्यहाँ पनि म भनेर भोलि म आफूले पुरा एकदम त्यो हुन्छ नि पहिलाकै अथवा चाहिँ भन्नाले म के हो भन्ने त एक्सेप्ट गर्नु पऱ्यो नि त आफूले।
स्टार हिरोइन।
भन्नाले म के बनिसकेँ।
या
अब मैले म वर्ष 12 महिनामा 8 महिना विदेश घुम्थेँ, म वर्षमा चाहिँ 15वटा फिल्म गर्थेँ भनेर आज मैले सोचेँ भने म डिप्रेसन हुँदिनँ,
या अफकोर्स खुसी हुनै सक्नुहुन्न नि फेरि।
खुसी हुनै सक्दैन नि। अब यो त टाइम टाइमको, म पछि त अर्को जेनेरेसन आइसक्यो, त्यसपछि अर्को जेनेरेसन आइसक्यो होइन।
यस।
यो त मैले लिन सक्नु पऱ्यो नि त यो चिज त। अब मेरो अहिले म कपाल फुल्यो भनेर टेन्सन लिनु अथवा मेरो हेयरिङ, यो त मेरो एक्सपिरियन्स, यो त मेरो एज वाइज, यो त मैले बिस्तारै यसलाई त मैले लिँदै जानुपर्छ,
एक्सेप्ट गर्न सिक्नुपर्छ।
नत्र त मान्छे बिरामी भइहाल्छ नि कामै।
यस, ओके, मतलब मेन्टली डिस्ट्र्याक्ट हुन्छ, डिस्टर्ब हुन्छ।
यो त मान्छे त यसरी। अनि अब मैले के सोच्नु पऱ्यो, म यो टाइममा यो थिएँ, मैले यो गरेँ, मैले यो चिज पाएँ, अहिले म यो हो होइन, अब मैले यो गर्नुपर्छ। अब यही चिजलाई अब म पहिला ओहो मेरो स्किन यो थियो, मेरो फेस यो थियो, अब यसलाई पनि त मैले मेरो यही फेसलाई पनि त मैले कसरी राम्रो बनाउने, अहिले कसरी मेन्टेन गर्ने। अब कुनै पनि कुरा त नेचुरल कुराहरू त भन्नाले यो हामीले दिएको बडी त हामीले यसलाई चेन्ज गर्न सक्दैन होइन।
यस।
अनि यसैमा कसरी खुसी हुने, यसैलाई कसरी मिलाउने, कसरी मेन्टेन गर्ने भनेर अगाडि, नत्र त गाह्रो भइहाल्छ। अब अहिले म हप्तामा हप्तामा 2-3 दिन बाहिर निक्लिरहेको हुन्छु कि, किन घरमा बसिरहँदाखेरि अलि हुन्छ अनि अलिकति मलाई बोर हुन थाल्यो भने अथवा म अलिकति डिस्टर्ब हुन थाल्यो भने म केही न केही गर्छु, बाहिर निक्लिन्छु, म फ्रेस हुने कोसिस गरिहाल्छु क्या।
केही न केही काममा इन्गेज। नाइस।
नत्र त मान्छे गाह्रो हुन्छ नि त्यत्रो काम गरेर हिँडेको मान्छे।
हो हो। यस, ब्यालेन्स चाहिँ गर्नुपर्छ कि लाइफलाई। अफकोर्स मैले चाहिँ एउटा पोइन्टमा जस्तो ठ्याक्कै तपाईँले त्यो चटक्कै छोडेर हुन्छ नि एज अ बुहारी, एज अ वाइफ बस्दाखेरि त केही टाइम त अभियसली गाह्रो भयो होला जस्तो लाग्छ कि।
एक वर्ष त भर्खर भर्खर बिहा भएको एक्लै भए पनि कहिले नै हुनुहुन्न थियो, कहिले के कहिले के त्यो यसै त्यही माथि म के के सिकिरहेको थिएँ होइन।
फेरि भिनाजु पनि हुनु भएन।
मलाई फेरि त्यो सिक्नलाई लाज लाग्दैन, म मेकअप सम्बन्धी सिकिरहेको थिएँ, हेयर सिकिरहेको थिएँ होइन, 3-4 महिनाको कोर्स गरिरहेको थिएँ।
ओहो।
अनि म केही न केहीमा इन्गेज हुन्थेँ। अनि जस्तो बिहेको पहिलो वर्ष त के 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 हुन्छ, रमाइलो हुन्छ नि त,
भेटघाट हुन्छ होइन?
रमाइलो हुन्छ। एक वर्ष पनि केही भएन, 2 वर्ष पनि केही भएन। अनि तेस्रो वर्षबाट चाहिँ मैले आफूले आफूलाई होइन मैले चटक्क चाहिँ छोड्नु हुँदैन है, आफू यत्रो वर्ष दुःख गरेर आएकोलाई छोड्नु हुँदैन भनेर म कलाकारसँग इन्गेज भएँ। त्यसपछि त म हरेक दिन जस्तो कहिले के कहिले के कहिले के काममा हिँडी नै रहनु पर्थ्यो, त्यस्तो भएन।
कन्टिन्युटी नै छ। त्यो फेजमा कुनै एउटा चिज थियो जुन चिजले तपाईँलाई फ्रस्ट्रेट बनाएको थियो, जस्तो हुन्छ नि गसिपको कुरा कति आउँछ, अघि हामीले पनि कुरा गऱ्यौँ नि होइन, इभन तपाईँलाई जम्मा एउटा सिन गर्दाखेरि पनि त्यसलाई कति बढाइ चढाइ गरेर न्युज बनाइयो भन्नुभयो नि होइन, कुनै त्यस्तो एउटा गसिप अथवा फेक न्युज अथवा हुन्छ नि कति जो हिरोसँग काम गर्यो त्यही हिरोसँग नाम जोड्ने पनि त्यो एउटा प्रचलन स्टिल मुभी इन्डस्ट्रीमा छ होइन, त्यो कुनै चिजले तपाईँलाई फ्रस्ट्रेट बनाएको थियो इन्डस्ट्रीमा काम गर्दाखेरि?
हो। जस्तो अहिले पनि म पहिला यस्तो आएको थियो नि भन्नुहुन्छ मान्छेहरूले, हामीलाई त्यो यादै छैन कि।
अह।
अहिले पनि कोही साथीभाइ भेट्दाखेरि आफन्त भेट्दा यस्तो पहिला यस्तो निक्लिएको थियो अरे है, पहिला यस्तो आएको थियो अरे, त्यो फलानासँग योसँग यस्तो थियो अरे है भन्नुहुन्छ होइन।
अफेयरको कुरा थियो अरे है टाइपको होला।
अनि त्यो चिजले त कहिले पनि गर्दै गरेन, असर गर्दै गरेन कि। भन्नाले के हुन्थ्यो भने अब त्यो फिल्म रिलिजको बेलामा के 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 न्युजहरू आइरहेको हुन्थ्यो, यसै पनि गसिप बनाइरहेको हुन्थ्यो होइन।
या प्रचारको लागि।
काम गर्दै गर्दा कोहीसँग नजिक पनि भइन्थ्यो होला, अब त्यो त बिहा नभएको केटी बिहा नभएको केटा कोहीसँग काम गर्दा गर्दै नजिक हुने होइन,
अफकोर्स इभन अपोजिट जेन्डरकै कुरा गऱ्यो भने पनि अट्र्याक्सन इन्फ्याचुएसन त हुन्छ नि।
नराम्रो काम गर्नु भएन, नचाहिने तरिकाले हिँड्नु भएन, तर कोही कोहीसँग नजिक हुने भनेको त अब काम गर्दै गर्दा त एकअर्कामा माया हुन्छ, नजिक भइन्छ, अनि त्यो साथीभाइ हुने अट्र्याक्सन हुने भन्ने त नर्मल कुरा भइहाल्यो।
यस, हो हो, अट्र्याक्सन हुन्छ।
त्यसले कसैलाई अप्ठ्यारो पार्नु भएन होइन।
यस।
अब साथीभाइ थिए, साथीभाइहरू हुन्छन्, तर अब कहिलेकाहीँ चाहिँ हाँस उठ्थ्यो कि आज न्युजमा त्यो चिज आइरहेको हुन्थ्यो, हामी त्यही न्युज हेरेर हामी टिम बसेर हाँस्थ्यौँ कि। अनि त्यो हुँदै नभएको कुरा पनि के हुन्छ नि, हामी सुटिङमा भइरहेको हुन्थ्यौँ, न्युज हेर्थ्यौँ, ए यस्तो आएछ भने हाँस्यो सिद्धो।
अह अह।
त्यसले त्यसैले अप्ठ्यारो असर पारेको भए त यत्रो काम गर्नै सकिँदैन नि होइन। अब रमित ढुङ्गानासँगै मैले कति 4-5 वटा फिल्म गरेको छु होइन, अब राजेश दाईसँग 4-5 वटा गरेको छु, निखिलजीसँगै 5-7 वटा गरेको छु, विराजजीसँग गरेको छु, दिलीप दाईसँग होइन। मैले हिरोइन भएर नखेलेको भने श्री दाईको मात्रै हो, उहाँको चाहिँ म बहिनी, जुन आफ्नो मान्छे म बहिनी भएर खेलेँ, बहिनीमै भएँ। अनि जस्तो नयाँ एक्टरहरू, कति नयाँ एक्टरहरूसँग काम गरेको छु मैले, फर्स्ट मुभी मसँग छ कि धेरै नयाँ एक्टरहरूको। अनि त्यो अब कहिलेको के नाम हो थियो, कहिले त्यो खासै त्यस्तो त्यो चिजले कहिले पनि असर गरेन,
त्यसरी आफूले आफूलाई इमोसनली हुन्छ नि इफेक्ट गर्न चाहिँ दिनु भएन।
भएन।
कहिलेकाहीँ त्यसो हुँदै नभएको कुराहरू कति आइरह होला भन्ने त्यो इरिटेसन पनि हुन्छ नि त।
आउँछ एक दिन चाहिँ एक अलिकति एकैछिन मन दुख्छ, यस्तो यो भन्दै नभनेको कुरा पनि किन लेख्या होला होइन, बोल्दै नबोलेको कुरा नि किन लेख्या होला। अनि एकछिन सोच्यो नआइदिए भए हुन्थ्यो भन्ने लाग्छ, फेरि एकछिनमा बिर्सिहालिन्छ त्यो चिज,
त्यो बानी पनि पर्छ होला है बिस्तारै बिस्तारै स्टार्टिङमा।
बानी पनि पर्छ। अनि म सबभन्दा पहिला न्युजमा आउने सबभन्दा पहिला मम्मीलाई कल गर्थेँ कि, अनि आयो अब यो त घरमा त हेर्नुहुन्छ पुग्छ कुरा त, अनि यो चाहिँ यस्तो है आमा भनेर म पहिले क्लियर गरिदिएपछि अनि घरको मान्छेलाई टेन्सन नभएपछि त बाँकी त
ए ओके, बिचरा टेन्सन हुन्छ भन्ने हुन्छ, क्लियरिफाई गर्नुहुन्थ्यो। अरू चिजहरू त के भन्छ, अरू मान्छेहरूले त के सोध्छ भन्ने कुरा त म्याटर गर्दैन भन्ने हुन्छ नि होइन।
म्याटरै गर्दैन, म्याटर नै गर्दैन नि। अरू मेन आफ्नो पारिवारिक तनाव हुनु भएन, परिवारलाई टेन्सन हुनु भएन, टुट्नु भएन।
एक्ज्याक्टली, फ्यामिली सपोर्ट टुट्नु भएन होइन। कुनै टाइम त्यही हुन्छ नि, जस्तो अलिकति ओपन भएको सिनहरू अथवा ओपन भएको मुभीहरू घरमा सँगै बसेर हेर्दा होस् अथवा सक्नु भएन
त्यो चाहिँ म कहिले पनि हेर्न गएन। मलाई अहिले पनि स्टिल अहिले पनि मलाई अलिकति आफूले त्यस्तो गरेको सिनहरू छ भने पारिवारिक हेर्न गाह्रो हुन्छ, अप्ठ्यारो लाग्छ।
मम्मी बुवाहरूसँग? ओके, त्यो आँटै आएन हो।
त्यो मात्रै होइन, अहिले पनि आफूले गरेको मुभी हलमा हेर्न जाँदाखेरि त्यो कता कता एक्टिङ नमिला जस्तो हुन्छ नि, कहाँ अड अड लागेको जस्तो स्टिल अहिले पनि हुन्छ मलाई, के नमिला जस्तो हुन्छ नि।
अरूको हेर्दा पनि? ए आफ्नो आफ्नो, ओके।
आफ्नो के आफ्नो, अरूको होइन, मैले आफूले गरेको काम चाहिँ भन्नाले फुल्ली के ओहो यो चाहिँ मैले पर्फेक्ट गरेँ भन्ने हुन्छ नि, त्यो कहिले लाग्दैन कि, जति गरे पनि अझै नपुगेको जस्तो काहीँ न काहीँ।
या त्यो काहीँ न काहीँ कमी फिल हुने रहेछ सबैलाई।
अनि अहिले मलाई सबैभन्दा बढी मैले एकदमै राम्रो क्यारेक्टर पाएर पनि त्यसलाई चाहिँ फुल्ली निभाउन नसकेको, अहिले भएको भए त्यो रोलमा कस्तो गर्थ्यो होला भन्ने मलाई हुन्छ कि। अनमोल भन्ने मुभीमा यस्तो दामी क्यारेक्टर थियो मेरो है, सलोन बच्चा थियो मेरो छोरा होइन, राजेश दाई मेरो पेयरमा होइन, राजेश दाई होइन, राजेश दाई रुबी दिदीको उत्तम केसी हुनुहुन्थ्यो।
अह अह। ए ओके, ओ सो फनी उत्तम दाइ।
यति राम्रो क्यारेक्टर मेरो, यति राम्रो क्यारेक्टर, तर मैले त्यो मेरो 5-6 यस्तै कतिमा थियो, त्यो 6-7 मा यतिमा कतिमा त्यो सुरुवात दिनमै थियो। अनि मैले आफूले गर्न नसकेको फिल हुन्छ कि अहिले मलाई त्यो। अहिले मैले भएको भए अहिले म कस्तो गर्थेँ होला त्यो क्यारेक्टर, अहिले हेर्छु म युट्युबमा कहिले काहीँ आउँछ, गीतहरू यति राम्रो थियो, त्यो भयो।
अझै बेस्ट गर्न सक्थेँ जस्तो लाग्छ।
मन भन्ने क्यारेक्टर, मन भन्ने फिल्मको क्यारेक्टर अहिले भएको भए म कति राम्रो गर्थेँ होला भन्ने लाग्छ। यस्तो राम्रो रोल थियो त्यो मनमा मेरो, होइन।
मन परेका क्यारेक्टरहरू जहाँ चाहिँ अलिकति कमी फिल हुन्छ।
अनि पछिल्लोचोटि आइसके पछाडि आफूलाई चाहिँ अलिकति अड नलाग्ने हेर्दाखेरि चाहिँ, जस्तो अब वरदानहरूसम्म आइपुग्दा त, अब कर्णवीरहरूसम्म आइपुग्दा त म आफूलाई अलिकति निखारिसकेको थिएँ होइन।
निखारियो कि?
गर्नु त पहिला पनि गर्थेँ, तर अब अलिकति एजले पनि, आवाजले पनि, त्यो एक्सपिरियन्सले आवाज पनि बोल्ड नलाग्ने के, जस्तो अब अहिले त डबिङ गर्दाखेरि होस्, यसरी बोल्दाखेरि होस् होइन, अलिकति आफूलाई लाग्छ नि होइन अलिकति।
एक्सपिरियन्सले पनि। या, यस्तो भयो अब त हजुरलाई धेरै आइडिया भइसक्यो नि त होइन र स्लङ।
अनि त्यति बेला पनि थियो डबिङ गर्दाखेरि यसरी गर्नुपर्छ भन्ने पनि थियो, तर त्यो चाहँदा चाहँदै पनि के नपुग्या जस्तो हुन्थ्यो, हुन्छ अहिले पनि हुन्छ मलाई त्यो चिज पहिलाको हेरेर।
कमी फिल्स। ओके दी, म अब हजुरलाई केही क्वेसनहरू सोध्छु होइन, हजुरलाई चित्त बुझ्यो भने चाहिँ थम्स अप गरेर आन्सर दिन सक्नुहुन्छ, चित्त बुझेन भने चाहिँ थम्स डाउन गर्नु होला। आफ्टर that तपाईँले डिस्क्राइब पनि गर्न पाउनुहुन्छ है त, त्यतिमा मात्रै सीमित राख्नु पर्दैन आन्सर है त।
ओके, अलि धेरै बोलिरहेको छु है म।
ओके, आफ्टर म्यारेज भिनाजुलाई नसोधिकन तपाईँले केही काम गर्नुहुन्न?
छैन होला सायद,
थम्स अप्स कि थम डाउन्स, त्यो पनि गरेर अनि त्यसपछि डिस्क्राइब गर्नु होला हजुरले,
गरे नै छैन मैले। आफ्टर म्यारिज भन्नाले जे कुरामा पनि हाम्रो सल्लाह हुन्छ।
सोधेर मात्रै गर्नुहुन्छ।
जस्तो उहाँले पनि जस्तो कुनै पनि घरको ठुलो डिसिजन गर्ने बेलामा घरमा सबै सल्लाह हुन्छ, तर अन्तिम डिसिजन चाहिँ रेजिनालाई नसोधी भन्नाले मैले ओके नगरिकन उहाँले ओके गर्नुहुन्न भन्नाले चाहिँ मैले गलत, म एकदम छिटो डिसिजन पनि गर्छु र मैले डिसिजन गरेको कुरा उसले राम्रो, यसले जे गर्छ राम्रो डिसिजन गर्छ भन्ने पनि छ। अनि मैले पनि
ओके, त्यो विश्वास छ सायद तपाईँको समर्पण हुन्छ नि, त्यो फ्यामिलीप्रतिको जुन एउटा लगाव छ पारिवारिक व्यवहारिक कुराहरूमा, त्यसको विश्वास पनि होला।
बरु मैले नै कुनै सानोतिनो कुराहरू, अब यस्तो सानोतिनो कुरा त किन सोध्नु पर्ला र भन्ने बरु मैले नै गरे हुन सक्ला होइन। अब सानोतिनो कुनै हुन्छ नि सानोतिनो कुराहरू, नत्र अब अलिकति कुराहरू त सल्लाह नगरी हुँदैन।
ओके, हिरोइनहरू असल बुहारी बन्न सक्दैनन्, थम्स अप कि थम्स डाउन?
नै सक्छन्, सक्छन् नि, डाउन गर्नु पऱ्यो, ओके सक्छन्।
ओके, डाउन गर्नु पऱ्यो त्यसो भए। यस, हजुरको एक्सपिरियन्स है एज बुहारी?
मैले अघि पनि भने एउटा कुरा होइन, अब आफूले आफूलाई म हिरोइन हो भनेर सोचाइ माइन्डमा सोच बनाइराख्नु भएन। म यो टाइममा यो थिएँ, अहिले म बुहारी पनि हो, श्रीमती पनि हो, मैले मेरो आफ्नो घरमा गर्नुपर्ने भूमिका निभाउनु पर्ने व्यवस्थापन म्यानेजमेन्ट होइन, आफ्नो बच्चाको लागि आफ्नो परिवारको लागि मैले के गर्नुपर्छ होइन, त्यो सबै आफ्नो कर्तव्य पुरा गरेर म बाहिर काम पनि गरेर हिँडिरहेको छु। भनेपछि सोचमा भर पर्ने कुरा, सोचलाई बदलिएर चाहिँ समय सिचुएसन अनुसार आफूलाई ढाल्न सक्यो भने सिचुएसन हेरेर आफ्नो क्यारेक्टर निभाउनु पर्यो। फिल्मको मात्रै क्यारेक्टर होइन कि रियल क्यारेक्टरमा पनि सिचुएसन हेरेर यति बेला मैले के गर्ने, मेरो सासु आउँदा मैले के गर्ने, अब म जस्तो काठमाडौँको सतुङ्गलमा बस्दा म के गर्ने र म ढोला जाँदा के गर्ने भन्ने कुरा त मैले मिलाउन सक्नु पऱ्यो नि त होइन।
यस।
अब जस्तो यहाँ आउँदा मैले कस्तो गेटअप गर्ने, घरमा बस्दा कस्तो गर्ने, ढोला जाँदा के गर्ने, स्विमिङ पुल जाँदा के गर्ने, घरमा चाहिँ खानेकुरा पकाउँदा के गर्ने अथवा बाहिर एक्टिङ गर्दा के गर्ने, त्यो त सबै आफूले मिलाउन सक्नु पऱ्यो,
या, ब्यालेन्स त जहाँ पनि चाहियो।
ब्यालेन्स गर्न सक्नु पऱ्यो।
जसरी मुभीको क्यारेक्टरको लागि, पर्दाको क्यारेक्टरको लागि मेहनत गरिन्छ।
अनि हामी हरेक टाइपको भूमिका चाहिँ रियलमा निभाउन सक्छौँ भने त रियलमा पनि गर्न सक्नु पऱ्यो नि त। अब होइन म एउटा मात्रै भूमिका निभाउँछु भन्यो भने फेल खाने हो होइन।
या, सेल्फिस हुन थाल्यो भने चाहिँ होइन र, जब के अरे हरेक सिचुएसनमा इभन आफ्नो बारेमा मात्रै सोच्न थाल्यो भने पनि त्यहाँ पनि प्रब्लम हुन थाल्छ अब।
हो। अब अहिले म मेरो बारेमा भन्दा पनि बढी चाहिँ मेरो छोरीलाई के खुवाउनुपर्छ, उसको चाहना के हो, मेरो श्रीमानको चाहना के हो, अनि हरेक प्रायः मेरो मात्रै होइन हरेक महिलाहरूले त्यही सोच्छ होला जस्तो लाग्छ मलाई आफ्टर म्यारिज चाहिँ। त्यसपछि बल्ल आफ्नो बारेमा सोचिन्छ। तर अब म चाहिँ आफ्नो बारेमा पनि सोच्छु भन्नाले परिवारको बारेमा त सोचिन्छ, तर मैले चाहिँ पहिला म हो के, म हेल्दी भयो भने, म राम्री भयो भने, म मेन्टेन खुसी भयो भने बल्ल मैले चाहिँ मेरो परिवारलाई म पहिला खुसी हुनु पऱ्यो नि त उसलाई खुसी राख्न त होइन।
या, खुसी भयो भने इभन ती चिजहरू दिन सक्नुहुन्छ। Yeah, yes, of course, yes,
अनि म खानेकुरादेखि लिएर हरेक कुरालाई चाहिँ म यो चिज भयो भने बल्ल म फिट हुन्छु, अनि बल्ल मैले अरूलाई फिट राख्न सक्छु।
यस. अर्को प्रश्न, जस्तै स्क्रिनमा अलिकति खुलेको छ अनि त्यही खालको क्यारेक्टर गरेको छ भने रियल लाइफमा पनि मान्छेहरूले क्यारेक्टरमा जज गर्दो रहेछ, थम्स अप कि थम्स डाउन?
नबुझ्नेले हो त्यो।
ओके, यो त दिनु पऱ्यो है, मेरो इन्कम्प्लिट भइरहेछ, थम्स डाउन गर्नु पऱ्यो त्यसो भए।
त्यो नबुझ्नेले हो।
हो, हजुरले परेको परेन त्यस्तो?
छ, किन नगर्ने, मेरो घटना छ। अब अहिले त्यो नभनिराखौँ, अब धेरै वर्ष भयो होइन।
अह, अह।
एउटा मेरो सुरुवाती दिनमा फोटो सेसन गर्दाखेरि पेपरले, फोटो सेसनमा त अब गरिन्छ नि होइन, पेपरै पेपरले बेरेर बडीमा पुरै होल पेपर बेरेर मैले फोटोसुट गरेको थिएँ होइन।
उहुँ, उहुँ। उम्, उम्। उहुँ। उहुँ, उहुँ।
फोटोसुट गरेको थिएँ पुरै पेपरले, यस्तो खालको पोजिसन थियो मेरो होइन।
उहुँ।
पुरै त्यो चाहिँ मलाई भन्नाले कसैले अट्याक गर्नु लाग्यो जस्तो, अनि मलाई पेपरले त्यो चिजलाई चाहिँ भोलिपल्ट चाहिँ मेरो आफन्तहरूमा चाहिँ आफन्तले नै नराम्रो हल्ला फिजाइदियो र रेजिनालाई त यस्तो भयो अरे पुरा भन्नाले के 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 नराम्रो तरिकाको हल्ला फिजाइदिएर, त्यो जस्ट एउटा फोटो सेसन मात्र थियो नि त।
Okay, okay. उहुँ, उहुँ। उहुँ, उहुँ, उहुँ। उहुँ, उहुँ। उहुँ, उहुँ।
अनि त्यो चिजले पनि मलाई अलिकति परिवारमा गाह्रो भएको थियो। अनि कुनै कुनै क्यारेक्टर गर्दाखेरि चाहिँ मान्छेले अब जस्तो म यो छु नि त होइन, नर्मल यो छु, अनि त्यो क्यारेक्टर हेरेर यो केटी यस्तै क्यारेक्टरको हो कि, यो यस्तै गरी हिँड्छ कि भनी पनि जज गराउनु भएको हुन्छ होइन।
उम्, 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 उम्। उहुँ, उहुँ, उहुँ। उहुँ, उहुँ,
अब अहिले त सबैले बुझ्नुहुन्छ, मुभी मुभी हो, रियल रियल हो, रियल रियल हो, धेरैले बुझ्नुहुन्छ होइन।
उहुँ, उहुँ। उहुँ, उहुँ। यस, रिल र रियलमा धेरै डिफ्रेन्स छ भन्ने कुरा।
धेरै अब मैले त्यो त एउटा पात्र निभाएको हो, अब मैले रियलमा त फेरि त्यो पात्र त निभाएर बस्दिनँ नि त, त्यो त डाइरेक्सनको उमा इसारामा चलेको क्यारेक्टर भयो नि त होइन।
उहुँ, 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 उहुँ।
अनि रियलमा त त्यो हुँदैन।
निर्देशन अनुसार चलेको भयो। इभन प्रमोसनल फोटोसुटै थियो होला नि केहीको?
नै त्यो मुभी नै गरेको थिइनँ मैले, त्यो मुभी नै गरेको थिइनँ।
ए ओके ओके, जस्ट फोटोसुट थियो।
राजभाइ सुवाल दाइले गर्नुभएको थियो होला सायद, मेरो फर्स्ट फोटो सेसन मलाई याद छ, राजभाइ सुवाल दाइले गर्नुभएको त्यही थियो होला सायद त्यस्तै।
उहुँ, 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 उहुँ। ओके, केटी मान्छेहरू चर्को स्वरले एकदम लाउड हाँस्नु हुँदैन, राम्रो हुँदैन भन्छ नि। केटी मान्छे चर्को स्वरले हाँस्नु हुँदैनमा थम्स अप कि थम्स डाउन? मलाई लाग्छ तपाईँको पनि केही एक्सपिरियन्स हुनसक्छ यसमा।
मलाई त यस्तो म खुसी भयो भने, म खुसी भएको र दुःखी भएको मेरो हाँसोबाट थाहा हुन्छ कि।
ओके।
मलाई मन पऱ्यो, मलाई खुले म बिन्दास पाराले हुन्छ नि, पुरा मेरो 32वटै दाँत, अब कतिवटा छ थाहा छैन दाँत चाहिँ, पुरा एकदम आ भएर म यस्तो मजाले हाँस्छु कि मलाई त्यो सानो स्वरले हाँस्नै आउँदैन।
32वटै छ होला दी, तर यो एजसम्म त।
अनि जो मान्छे एकदम दिल खोलेर हाँस्छ नि त्यो मान्छे हेल्दी पनि हुन्छ कि भन्नाले एकदम घुसुक्क परेर, अनि जे कुरा अलिकति एकदम राम्रो कमेडी भएको छ भने पनि मुखले खिचिक्कै गर्ने पनि हुन्छ नि होइन। यो आउँदैन फेरि मलाई, मलाई चाहिँ एकदम
ओके, लाउड मजाले। कुनै टाइममा कस्तो लाउड हाँसेको भनेर मान्छेहरूले जज गरेको पाउनु भएको छ? हुन्छ नि?
त्यस्तो खासै याद छैन, याद छैन।
हो? नत्र पहिला पहिला त कति त्यो फेस गर्नेहरू पनि सुनिन्छ कि त्यो एक्सपिरियन्सहरू, कत्रो चर्को स्वरले हाँसेको केटी मान्छे भएर भन्ने खालको कुरा पनि सुनिरहेको हुन्छ नि त।
त्यो अहिले पनि हुन्छ, धेरै हाँस्नु हुँदैन केटी मान्छे भन्नुहुन्छ, तर होइन त्यस्तो त्यो त आफ्नो नेचरको कुरा हो नि त। कोही अलिकति साई टाइपको हुन्छ, कम हाँस्ने हुन्छ, कोही चाहिँ यो दाँत मात्रै देखाएर खिसिक जति रमाइलो कुराकानी गरे पनि खिसिक्क हाँस्ने हुन्छ, कोही ठिक्क हाँस्ने हुन्छ, कोही चाहिँ एकदम मन खोलेर हाँस्ने हुन्छ।
यस, त्यो कसरी दबाउने?
अनि मलाई चाहिँ बोल्ने नै मान्छे मनपर्छ, हाँस्ने नै मान्छे मनपर्छ।
ओके, खासमा आफ्टर म्यारेज भिनाजुकै रिक्वेस्टमा तपाईँले मुभी इन्डस्ट्रीबाट हुन्छ नि मुभी नगर्ने भन्ने एउटा डिसिजन लिनुभएको थियो।
मैले छैन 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 छैन, तपाईँ गरिदिनु मेरो सट्टा।
थम्स अप कि थम्स डाउन? त्यो होइन, त्यो होइन, यो अलि इन्कम्प्लिट भइरहेछ, हजुर गर्छु न।
छैन छैन,
एग्री कि डिसएग्री भन्ने कुरा हो नि त यो त।
डिसअग्री छैन।
ओके, त्यसो भए होइन भन्नु मतलब अघि पनि हजुरले त्यसको डिस्क्राइब गरिसक्नु भयो। ओके, आफ्नो बारेमा अब चाहिँ क्विक आन्सर दिनु होला है त। एकदमै ह्युमिलेट भएको कुनै मोमेन्ट दिए लाइफको, अलिकति हुन्छ नि ह्यारेस इम्बेरेस फिल भएको पनि,
म त हुँदै हुँदैन।
त्यो फिलै गर्नुहुन्न?
मलाई कसैले नेगेटिभ सोचे पनि पोजिटिभ सोचे पनि, कसैले मलाई जस्तो मिसयुज गर्न खोजे पनि होइन, अब सुरुवात जस्तो हामी स्ट्रगल पिरियडमा हामी पनि त होइन कस्तो कस्तो कुराहरू झेल्दै स्ट्रगल गर्दै, सायद म सजिलै सजिलै मैले मुभी पाए पनि, सजिलै सिरियल पाए पनि, मान्छेहरू त हरेक दिन बाहिर निक्लिँदाखेरि त हरेक दिन हरेक टाइपको मान्छेहरूसँग भेटघाट भइरहेको हुन्छ नि त, हरेक नेचरको होइन।
या कुदृष्टिहरूसँग लड्दै होला। हो हो हो, हरेक नेचरको।
अनि तिनीहरूले मलाई के सोध्छ, तिनीहरूले मलाई के जज गर्छ, अथवा तिनीहरूले मलाई के भन्यो अरे यस्ती उस्ती, त्यो कुराले मलाई कहिले पनि असर गर्दैन।
नेभर। आफ्नो बारेमा सुन्नुभएको गसिप?
मेरो बारेमा
होल करियरकै कुरा गरौँ न।
गसिप भन्दा पनि जहाँ गए पनि तपाईँ नेपालै हुनुहुन्छ भन्नुहुन्छ क्या मलाई। एउटा कुरा मलाई यस्तो मलाई एकदम यो सबैभन्दा अनौठो लाग्ने चाहिँ यो है, म नेपाल छोडेर म्याक्सिमम् बसेको भने 4 महिना लन्डन 2011-12तिर होइन, 4 महिना, त्यो पनि मेरो मुभी देखाउने बेलामा वरदान, अनि मेरो प्रोग्रामहरू पनि थियो।
एक्ज्याक्टली, त्यो चाहिँ स्क्रिनबाट टाढा भएर होला सायद। अह अह।
त्यसपछि भनेको म 1 महिना अमेरिका होला होइन, मेरो श्रीमान बस्ने हो बाहिर। न्युजवालाहरूले अहिले पनि म न्युज अस्ति एउटा केमा युट्युबमा आइरहेको थियो, विदेश बस्ने हिरोइनहरूमा भनेर मेरो पनि नाम विदेश बस्ने हिरोइनहरूमा भनेर है, रिसेन्टली 1 मन्थ पनि भएको छैन अहिले पनि के।
ओ my God, न्युजमा। ओके।
अनि त्यो पनि आउँछ। अनि एनआरएन पैसाको लागि बिहा गरे भन्ने शब्द पनि जोडिन्छ कि मलाई हाँस उठ्छ कि एकदम होइन। अनि जो मेरो लागि चाहिँ आफ्टर कति 4-5 वर्ष कति कोभिड हुनाले मेरो लागि नेपाल आएर बसेर काम गरिरहनु भएको छ होइन, म विदेश नबसेर हो, नेपालमा आएर बसेर काम गरिरहेछ।
विदेश त पहिला लन्डनमा हुनुहुन्थ्यो नि होइन?
अनि त्यो पनि अनि अर्को कुरा चाहिँ म जहाँ गए पनि तपाईँ नेपाली हो, कहिले आउनुभयो, ल सबभन्दा पहिलो क्वेसन यही हुन्छ क्या मेरो लागि। अनि म मिडियामा पनि आएँ, जस्तो अब त्यत्रो अस्ति भर्खर चुनाव भयो कलाकार सङ्घको होइन, मिडियामा त्यस्तो छ्याप छ्याप थियो, अब त्यो त सायद न्युजदेखि लिएर संसार आयो होला नि त होइन।
ओके।
अनि अरू अरू पनि कति काम गरेर हुन्छु म, जहाँ गए पनि यही एउटा प्रश्न, तपाईँ नेपाली हो, कहिले आउनुभयो? इभन अहिले मोदी बहिनीकै टिमले पनि म नेपालमा छु भन्ने थाहा थिएन।
ओके।
उहाँहरूले खास बुझौँ न त कहाँ रहेछ, त्यही होला सायद, त्यही होला।
त्यो मुभी नगरिराखेको भएर पनि सायद त्यो परेको होला कि माइन्डमा होइन मान्छेहरूको।
अनि त्यो पनि माइन्डमा परेको रेजिनाको श्रीमान बाहिर बस्ने, बाहिरै गयो होला,
अफकोर्स त्यो फेरि नेचुरल पनि हो फेरि होइन, सोचाइ त प्रायः अब फ्यामिलीसँगै बस्ने भन्ने हिसाबबाट सोचेको पनि त हुनसक्छ नि त होइन।
त्यो पऱ्यो, त्यो पनि जस्तो लाग्छ मलाई। हो
ओके, कुनै फिल्म गरेर यो फिल्म किन गरेछु भनेर पछुताउनु भएको छ?
नै, त्यो त कहिल्यै लाग्दैन, किनभने कहिलेकाहीँ करियरको लागि कहिलेकाहीँ रोल मन परेर गरिन्छ, कहिलेकाहीँ पैसाको लागि पनि गर्नुपर्ने बाध्यता हुन्छ होइन। हरेक चिजबाट हेर्दाखेरि, हरेक सोचबाट हेर्दाखेरि केही न केही आफ्नै लागि गरेको हुन्छ कि त्यो चाहिँ। अनि गरिसकेकोमा म रिग्रेट हुँदैन, मैले यो किन गरेँ अथवा भन्ने मलाई हुँदैन, गरेँ सिद्धियो, अब नगर्ने, अब राम्रो गर्ने,
या लाइक हुन्छ नि पास्ट is past भने जस्तो त्यसलाई छोडिदेऊ।
पास त्यसलाई छोडिदियो।
नाइस, यो थट चाहिँ हुनुपर्छ है।
अब मैले मेरो चाहिँ योभन्दा अब म के गर्ने भन्ने हो कि योभन्दा अगाडि मैले के गरेँ भन्दा पनि अब योभन्दा अगाडि त मैले के गरेँ सबै सम्झेर साध्य पनि लाग्दैन नि त, म त फेरि कति कुरा याद पनि हुँदैन मलाई त।
एक्ज्याक्टली एक्ज्याक्टली, कति मुभी नै बिर्सिसक्यो होला नि this.
मेरो Movie त म बिर्सिन्न होइन, तर काम गरेको कहिलेकाहीँ काम गरेको एक्टरहरूको, काम गरेको डिरेक्टरको नाम मलाई आउँदैन। अनि कहिलेकाहीँ धेरै अट्याच भइरहेको मान्छेहरूको पनि फ्याट्ट भन्ने बित्तिकै नाम आउँदैन मलाई होइन। अनि म पहिलाको कुराहरू सोचेर कति कुराहरू मलाई याद पनि रहँदैन, म यादै गर्दिनँ, म जे गरेँ गरेँ सिद्धियो।
ओके, ओके, एकदमै हिट भएको तपाईँको मुभीको कुनै डायलग याद छ?
म फेरि सबैभन्दा अड लाग्ने, अप्ठ्यारो लाग्ने नै मलाई यही काम हो क्या। मलाई कहीँ इन्टरभ्यूमा गयो डायलग बोल्नु भन्नुहुन्छ होइन,
मतलब मतलब याद छ भने मात्रै भन्दा हुन्छ दि, एकदम ट्रोल हुने हिट हुने हुन्छ नि।
याद त अब छ, डायलग एकदम राम्रो दुर्गामा पनि थियो मेरो, नेगेटिभ क्यारेक्टर भएको भएर मजा मजाको डायलग थियो। अब मलाई त्यो अहिले खासै भन्न आउँदैन, अनि म त्यो त्यसरी ठ्याक्क एक्ट गर्नु पनि सक्दिनँ अहिले यहाँ। अनि चिनोमा पनि मेरो एकदमै राम्रो एउटा यस्तो राम्रो क्यारेक्टर थियो त्यो, त्यसको मुभी पछिको ताली बज्ने डायलग चिनोमा पनि छ मेरो। जस्तो यही वरदानमा हेर्नुहोस् न, आमा छोरीको क्यारेक्टरमा कस्तो राम्रो डायलग छ। धेरै मुभीमा छ डायलग राम्रो, तर अब अहिले यो नै मलाई ठ्याक्कै त्यस्तो
झट्टै याद आउने जस मुभीहरू नै एकदम हुन्छ नि हिट हिट छ भनेपछि अभियसली त्यो त छ नै, तर मलाई चाहिँ हजुरको माइन्डमा कुनै त्यस्तो सेट छ कि भन्ने हिसाबबाट चाहिँ।
छोरी अब भन् त्यो त मर्छिस् कि तेरो छोरी होइन, दुर्गामा कस्तो त्यो भन्छ, कस्तो कस्तो त्यो टाइपको डायलगहरू होइन, त्यस्तो छ। तर अब त्यो अहिले
ओके, लास्ट वान, जस्तो भेनाजुलाई हुन्छ नि एज अ वाइफ, ओहो मैले मेरो बुढोको लागि चाहिँ यो एउटा चिज चाहिँ गर्न सकिरहेको छैन है भन्ने लागेको त्यस्तो कुनै कुरा छ?
बुढाको लागि
कहिलेकाहीँ हुन्छ नि एज अ वाइफ सोच्दाखेरि होइन,
सबै त टाइमै त पुरै दिएर बसेको छु,
कम्प्लिटली समर्पित गरेको छु भन्ने लाग्छ होला होइन
बरु मैले त्यति टाइम पाएको छैन होला ऊ बिजी भएर।
है? सेकेन्ड बेबीको प्लानिङ के छ दि? एउटैमा अब पुग्यो हो कि फेरि त्यस्तो केही सोच छ?
त्यस्तो प्लानिङ भएको भए सायद पहिले भइसक्थ्यो होला, अब 7 वर्ष कि भइसक्यो छोरी, अब सायद नहोला प्लानिङ।
है, त्यो एउटा प्रेसर हुन्छ नि तपाईँलाई पऱ्यो कि परेन?
त्यही प्रेसरै नभएर नभएको कि अर्को खासमा चाहिँ अलिकति परिवारको दबाब, अलिकति श्रीमानले पनि होइन दुईवटा चाहिँ चाहिन्छ है भन्ने दबाब भएको भए त छोरी 2 वर्षको 3 वर्षको हुँदैमा पनि हुन्थ्यो होला सायद।
ओ my God.
अब यस्तो हुन्छ टाइम, जे चिज पनि टाइम, बिहे चाहिँ ढिला गर्ने अनि बच्चा चाहिँ दुईवटा खोजेर कहाँ त्यो हुँदै हुँदैन। त्यो अनुसारले बिहे पनि त टाइममा गर्नु पऱ्यो नि त, 30 कटेपछि बिहे गर्ने अनि आफ्नो हेल्थ वाइज पनि सोच्नु पऱ्यो।
फेरि
अब अहिले चाहिँ 5वटा बच्चा पाए पनि त्यो 5वटा बच्चा तपाईँसँग हुँदैन होइन, हामीसँग त कुनै पनि बच्चा हुँदैन, लास्टमा बुढाबुढी मात्रै हो।
यस, एग्री, हो दि हो,
अनि त्यसले गर्दाखेरि अब एज वाइज पनि डक्टरले सल्लाह दिन्छ, यसपछि नपाउनुहोस् नै भन्छ होइन।
रिस्क हुन्छ भन्ने हुन्छ नि।
मान्छे फिट हुँदैमा, स्लिम हुँदैमा, राम्ररी देख्दैमा त हुँदैन नि त। भन्नु खोजे मतलब म त्यो छु भन्न खोजे होइन कि मान्छेले हेर्दाखेरि चाहिँ ओहो स्लिम नै छ ठिक छ, अब अर्को एउटा बिहे नहुन्जेल चाहिँ कहिले बिहा गर्ने भनेर तनाव होइन, ओहो बिहा चाहिँ गर्नै पर्छ।
हो, हेल्थ कन्डिसन। या
अनि म खास म त बिहे गर्ने सोचमा पनि थिइनँ साँच्ची भन्यो भने पहिला म बिहे नगर्ने भन्ने सोच भएको मान्छे हो।
किन दि? ओके, किन किन?
भन्नाले म यो सबै चिज गर्न सक्छु जस्तै लाग्दैन थियो मलाई।
ओके, यति व्यवहारिक बन्छु।
भन्नाले यो यति व्यवहारिक, मलाई केही गर्न नआउने मान्छे अब म सबै चिज गर्छु अहिले, मलाई के पनि आउँदैन थियो।
ओ my God, अहिले त के के आउँछ इभन घरमा हुन्छ नि एज अ के भन्छ एज अ सेफ पनि तपाईँले काम गर्नुभएको छ, युट्युबमा देख्न सकिन्छ है, फुड मेकिङमा पनि, कुकिङमा।
अब यो अनि मेरो मम्मीले भन्नुहुन्थ्यो कि मेरो मम्मीलाई चाहिँ चिन्ता चाहिँ मेरो छोरीले बिहे गर्छ कि गर्दिनँ आमालाई चाहिँ। अनि पछि पछि यो एजले यो पछि पछि एउटा उमेर हुँदो रहेछ कि म चाहिँ हुन्छ नि मलाई किन चाहियो, म किन गर्नु पऱ्यो भन्ने। अब आफू त्यति बेला एकदम पिकमा चलि पनि रहेको, पैसा पनि कमाइरहेको, हर चिजले पुगिरहेको नि त होइन।
इन्डिपेन्डेन्ट, यस यस, हो हो हो,
अनि को चाहिन्छ र भने जस्तो त्यस्तो पनि सोच आउँछ कि माइन्ड। अनि बिस्तारै एज हुँदै गएपछि पारिवारिक, ओहो मलाई यो पनि चाहिन्छ अथवा म यो पनि गर्न पाइन्थ्यो, पछि मान्छे सोच्दै जान्छ नि त। अनि हुँदै गएपछि होइन बिहा त गर्नुपर्छ।
त्यो एउटा एजमा नि महिलाहरू इन्डिपेन्डेन्ट भयो भने, फाइनेन्सियली स्ट्रङ भयो भने चाहिँ मलाई केटा मान्छे नै चाहिँदैन भन्ने फेज आउँछ भन्छ नि, हो रहेछ?
हो, किन अब साथीभाइहरूको ठाउँमा एक से एक साथी भएर भएर हुन्छ, काम एक सेकेन्ड फुर्सद हुँदैन, जबकि महिनामा 3टा फिल्म गर्थेँ अनि महिनामा एकचोटि विदेश प्रोग्राम हुन्थ्यो, अनि त्यसपछि टाइम पनि हुँदैन थियो, हरेक दिन बिजी, कहिले कता कहिले कता, त्यो सोच्ने फुर्सद पनि भएन।
बाफ्रे। अनि अनि काम गरिरहेछ, पैसा आइरहेछ।
अनि जब कामहरू बिस्तारै कम हुँदै गयो अनि टाइम आफूसँग हुँदै गयो, सोच्ने टाइम, अनि घरमा बस्दाखेरि अनि बुवा अरूलाई त होइन, आमालाई त अलिक बढी चिन्ता हुन्छ नि त, बुवा आमालाई चाहिँ अलिक धेरै, ओहो छोरीले बिहा गर्दै हुन्थ्यो टाइममा होइन, किचकिच गर्दा गर्दा म पनि 30 पुगेँ नि त बिहा गर्ने टाइमसम्म त होइन।
यस।
त्यो टाइम त अब बुवा आमाले त 24-25 वर्षको उमेरदेखि नै किचकिच गरिरहेको हो नि त, प्रेसर गरिरहेको भनेपछि सायद बाउ आमा पछि त होइन सबैजना त सबैसँग साथमा रहिरहँदैन, होइन कोही न कोही साथी त चाहिन्छ।
प्रेसर गर्न थाल्नु भएको हुन्छ। अफकोर्स
अनि पारिवारिक खुसी भने फेरि अर्कै हो होइन, अर्कै रहेछ।
हो, अर्कै रहेछ, त्यो पनि फिल गर्नुभयो।
अनि फेरि अझ बच्चा भइसके पछाडि त अनि फेरि आमाले मलाई यति धेरै गर्ने कि आफू बच्चा भएपछि अझै मलाई त्यो आमाको हुन्छ नि, आफू आमा भएपछि आमाको महत्त्व अझै, आमा भनेको के हो त भन्ने चाहिँ
यस, भ्यालु कति सेक्रिफाइस गर्दो रहेछ त।
अनि त्यसपछि झन् अझै इज्जत बढ्दै जान्छ, माया बढी हुँदै जान्छ। अहिले त बच्चा बाहेक संसारै केही छैन जस्तो, कोही पनि आउँदैन, इभन आफ्नो आमा पनि साइडमा, बाउ पनि साइडमा, बुढा पनि साइडमा, बच्चा मात्रै दिमागमा।
या बच्चा नै संसार भयो नि त।
बच्चाले के खायो, के गर्यो, उसलाई के भयो, कसो, आफ्नो बच्चा मात्रै माइन्डमा। एक दिन काहीँ गएर पहिला, अब अहिले त मलाई बिस्तारै बानी पऱ्यो यो मुभीले, एक दिन पनि छोरी छोडेर काहीँ गएर हुन्छ नि सुत्नलाई,
बस्न सकेको छैन।
एक दिन पनि अरूले नुहाइदिएको चित्त बुझ्दैन, आफैले नुहाइदिनुपर्छ, कसरी नुहाइदियो।
जे पनि आफ्नो छोरीको लागि आफ्नै हातले गरौँ उस्तो।
त्यो बच्चा भएपछि त अर्कै नै हुन्छ।
तर त्यो समर्पण इभन हजुरले त साँच्चै नै मजाले नै टाइम दिनुभयो हुन्छ नि उसको हुर्काइमा चाहिँ दिनुपर्छ मेन चाहिँ।
सायद त्यो सबैले दिनुहुन्छ, किन जब गर्ने हरेक दिन 10 to 5 जब गर्ने महिलाले पनि त्यो बच्चाको लागि सोचेकै हुन्छ, आफ्नो बच्चाको लागि सबैले सोच्नु भएको हुन्छ।
सोच्नु भएको हुन्छ। र
अब कोही कोही 5 लाखमा 2 जना होइन, 1 लाखमा 1 जना, त्यो त अब कस्तो कस्तो घटना घटेको छ, त्यो त अब फरक कुरा भइहाल्यो।
मैले एउटा सोध्न खोजेको के थियो भने अघि जस्तो आमाहरूले हुन्छ नि, सासु आमाहरूले, ससुरा बुवाहरूले, फ्यामिलीले, आफन्तले चाहिँ जस्तो छोरी भयो अब छोरा पनि पाउनुपर्छ है भन्ने खालको प्रश्न चाहिँ गर्नुभयो कि नै भन्ने थियो कि मेरो थिम चाहिँ।
त्यस्तो त छोरा भयो छोरी भयो छोरा भन्दा पनि दुईवटा चाहिँ एउटा साथी चाहिँ चाहिने हो। छोरी एउटा छ, अब जे भए पनि एउटा तिमीहरू पछि त उसलाई साथी त कोही चाहियो नि त भन्नुहुन्छ। मैले भन्छु अब ऊ साथी त उसको भोलि बिहे भइहाल्छ, उसको श्रीमान हुन्छ, उसले बच्चा पाउँछ, अनि म मेरो छोरीलाई दुईवटा तिनवटा पाऊ है भन्छु हुन्छ नि जिस्केर।
Life partner. Yeah, nice.
अनि बाउ अनाथ मान्छेहरूले पनि त आफ्नो ह्याप्पिली जीवन बिताइरहेको छैन त, कोही नहुनेहरूले, बाउ आमै नभएको मान्छे बाँचेको छैन नि त।
हो दि हो, झन् खुसी छन् अनेस्टली हेर्ने हो भने त।
अनि बच्चै नहुने मान्छे बाँचेको छैन, विवाह नै नगर्ने मान्छे बाँचेको छैन,
छ।
बाँचेको छ नि। आखिर जति जे गरे पनि लास्टमा त मर्ने हो नि त, यो त स्वीकार्न पर्यो नि त होइन र।
एक्लो हुने पनि हो, मर्ने पनि हो। यस, हो हो।
हामीले तपाईँ जति हेल्दी भयो नि जति तपाईँ लम्ब्याउन सक्नुहुन्छ क्या, तपाईँ 50को ठाउँमा 80 वर्ष बाँच्न सक्नु होला, 90 वर्ष, 100 वर्ष बाँच्नु होला, तर अन्त त मर्ने त मर्ने नै हो नि त।
हो हो।
अनि बाँचुन्जेल खुसी भए त भइगयो नि,
यस, भनेको जाने त रित्तै हो भने जस्तो।
जाने रित्तै हो, आखिर केही पनि छैन।
यस,
अब जतिवटा छ एउटैलाई राम्रो बनाउने, राम्रोसँग हुर्काउने, राम्रो पढाउने, उसलाई राम्रो शिक्षा दिने,
बेस्ट लाइफ दिन सक्यो भने
त्यही गरे भइगयो नि।
र जस
त्यस्तो प्रेसर होइन मलाई, तर एउटा साथी चाहिँ भइदिए भए हुन्थ्यो।
अफकोर्स हाम्रो सोसाइटीमा त्यो कुरा त आउँछ आउँछ दि, किनकि कोही न कोहीले त्यो त पिन्च गरिरहेको हुन्छ जस्तो लाग्छ कि मलाई हुन्छ नि।
हो हो। अनि मलाई कस्तो भने छोरी 2 वर्षको हुँदाखेरि सायद यो कुरा माइन्डमा आएको भए सायद हुन्थ्यो पनि होला। अनि त्यति बेला नपाउने नै भन्ने हो। अनि 3-4 वर्षको भएपछि नपाउने, अब यता नर्मल भएको भए नि पाइन्थ्यो होला।
ए ओके, जस हस्बेन्ड वाइफको सल्लाह चाहिँ त्यो भयो भनौँ न।
अनि मलाई त्यो सम्झिँदाखेरि अहिले पनि मन छैन कि फेरि त्यही ठाउँमा चिरेर फेरि त्यो फेरि त्यो एकदमै पेन हुन्छ।
गाह्रो हुन्छ, साथै गयो त्यही पेन।
अनि सोच्न पनि मन लाग्दैन। अनि सायद टाइमै भएको भए पनि सोचिन्थ्यो होला। अनि अब त त्यो भन्नाले फेरि यसको मतलब मान्छे ए कति उमेर भयो भनेर पनि सोच्नु होला होइन, त्यस्तो होइन। तर अब 35 क्रस गरिसके पछाडि अलि रिस्क नै हुन्छ क्या।
अघि हजुरले भन्नुभयो नि इभन डक्टरको सल्लाह पनि त्यही हुने रहेछ, एज अनुसार भन्नुभयो नि होइन?
कति महिलाहरूको त 35देखि 40सम्म, 35 क्रस गरेपछि कतिको बच्चै हुँदैन। अब अहिले त धेरै तरिकाहरू आइसक्यो, धेरै छ होइन।
टेक्निक एक्ज्याक्टली, ट्रिटमेन्टहरू के के छन्।
अब त्यसरी गरौँ भने त भइ नै हाल्छ, तर अब त्यसरी गरेर पनि भोलि बच्चा हेल्दी भएन भने, आमालाई केही भयो भने होइन, त्यो किन गर्नु? अब छँदैछ एउटा।
जस आफ्नो लाइफको स्टार्टिङदेखिको जर्नी, करियर हुन्छ नि, आमा बन्दाखेरिको त्यो फेज जुन तपाईँले इन्जोय गर्नुभयो as a wife, as a बुहारी हुन्छ नि, हरेक रिलेसनसिपलाई जसरी मेन्टेन गरेर अहिलेसम्म आइपुग्नु भएको छ, तपाईँ खुसी हुनुहुन्छ नि होइन दि?
दुःखी हुनु पनि कारणै छैन।
एक्ज्याक्टली, मतलब मैले ब्यालेन्स गर्न जाने भन्ने छ नि त होइन?
ब्यालेन्स गर्न जाने भन्दा पनि आफू कसरी खुसी, ब्यालेन्स त गर्नै नै पर्छ र आफू खुसी हुने भनेको आफ्नै हातको कुरा हो। आफूलाई कसरी खुसी बनाउने। जस्तो घरमै बसिरहँदा पनि म केही न केही कुरामा इन्गेज, केही न केही कुरामा इन्गेज हुनु पऱ्यो कि। यत्तिकै खालि दिमाग शैतान घर भन्छ नि मान्छेले होइन, यत्तिकै सोच्यो, नेगेटिभ कुरा माइन्डमा ल्यायो होइन, के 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 सोच्यो भने त हो यसले एउटा छ, यसले यति पैसा कमाइरहेछ, यसले यतिवटा 5वटा फिल्म गर्यो अथवा यसको 5वटा घर भयो, ला मेरो केही छैन, मान्छे यसै तनाव भएन।
यस, असन्तुष्टिले त मान्छेलाई हुन्छ नि पागल बनाउँछ।
मेरो सबैभन्दा प्लस पोइन्ट भनेको हाम्रो घरमा पनि सुरजले पनि भन्नु, मेरो सबैभन्दा प्लस पोइन्ट भनेको हामी जे छ त छ त, अब तिमी 20 लाखको गाडीमा चढे नि चढ्नु हो, तिमी 1 करोड गाडी चढे नि चढ्नु हो होइन, आखिर पानी त छेकिहाल्छ होइन।
सेटिस्फ्याक्सन। यस, ट्राभलै गर्ने त हो।
तिमी 1 करोड घरमा बसे नि बस्नु हो, त्यही बेड हो, त्यही रुम हो होइन, आखिर त्यही निन्द्रा राम्रो आउनु पऱ्यो होइन त। तिमी चाहिँ 5 करोड घरमा 2 रोपनीमा कम्पाउन्ड गरेर आखिर त्यहाँ त कोही पनि झन् तिमी एक्लै बस्नु पऱ्यो भने कसरी बस्ने?
यस।
घर छ 5 करोडको 2 रोपनी, तर त्यहाँभित्र मान्छे खुसी भएन भने
यस, के काम लाग्यो मन?
होइन कामै छैन। अनि त्यसले गर्दा जे छ जति छ त्यसलाई चाहिँ राम्रो तरिकाले व्यवस्थापन गर्ने, खुसी हुने, हिँड्ने, राम्रोसँग बस्ने,
यस, त्यो नै।
त्यो भयो भने त। अनि धेरै सोच बनायो, धेरै ठुलो सोच्न थाल्यो भने त पुग्दैन, अनि नपुगेपछि मान्छे तनाव भएन, अनि त्यो तनाव किन लिने त?
यस, खुसी हुन चाहिँ सिक्नु पर्यो।
सबभन्दा राम्रो उखान त छ त हाम्रो नेपालीमा, घाँटी हेरेर जत्रो घाँटी छ त्यत्रो हाड।
के छ? हार्नेले। यस, घाँटी हेरी हार्नेल भन्ने। तर उखान टुक्काहरू धेरै छन् होइन, जुन चाहिँ एकदम धेरै युजफुल, रिलेटेबल लाग्ने छ नि त।
ए धेरै छ नि, सबभन्दा राम्रो त्यही हो नि। अब आखिर तनाव तपाईँलाई होइन त, अब मलाई हेरेर तपाईँले तनाव लिने त, अथवा तपाईँलाई हेरेर मैले ओहो के अरे उसको त कस्तो दामी फिगर यस्तो बनाएछ, मै कि मैले पनि बनाउनु सक्नु पऱ्यो होइन भने त, किन म जे छ ठिक छ त होइन, यसैमा राम्रो देखिएको छ भन्ने सोच बनाउनु पऱ्यो।
नलिने। या कहिले। यस यस, त्यो आफूमा कन्फिडेन्ट त हुनु पऱ्यो नि त होइन, र एनी टाइम जहिले पनि त्यो कन्फिडेन्टले चाहिँ आफूले आफूलाई बनाउँछ भन्छ नि त।
त्यही हो,
इभन हजुरले पनि भन्नुभयो नि करियरको स्टार्टिङ त्यो एउटा कन्फिडेन्ट त थियो मसँग भनेर होइन, त्यो कन्फिडेन्टले धेरै इजी बनायो नि त हजुरलाई।
त्यो बनाउनै पर्छ। नत्र त तपाईँ कस्तो त्यो भएन भने त एउटा धादिङ जिल्लामा एउटा कहाँ जन्मेर न त्यो ठाउँको जिल्लाभरिको एकजना न कलाकार न कोही कोही पनि नभएको मान्छे सिर्फ मै थिएँ एकजना, आफन्त कोही थिएन होइन, त्यो ठाउँमा मिडिएटर पुर्याइदिने कोही पनि थिएन, एक्लै स्ट्रगल गरेर यहाँसम्म पुग्नलाई त त्यो
एउटा कुरा नि, जस्तो यो फिल्डमा कोही पनि छैन भने चाहिँ फ्यामिलीले जाने कुरामा पनि अलिकति क्वेसन।
हुन्छ नि। तपाईँको अहिले कति अहिले त नि त यो प्लेटफर्महरू, रियालिटी सोहरू, तपाईँको अलिकति ट्यालेन्ट छ भने अहिले त टिकटक कुनै के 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 जहाँ हेर तपाईँबाट युट्युबमा अपलोड गर्नुहोस् न, तपाईँमा ट्यालेन्ट छ भने मान्छेले खोजी खोजी ठाउँ छ नि त।
हो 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 हो,
अहिले हाम्रो बेलामा त त्यस्तो पनि थिएन नि,
यस, थिएन। फ्यामिलीले चाहिँ सकेसम्म नगइदियोस् भन्ने पनि सोच राख्छ भन्ने हुन्छ नि दि।
त्यस्तो थिएन मेरो चाहिँ। मलाई मेरो आमाले, मेरो दाई, एक त मेरो दाई पनि अब यहाँ फेरि अब कुरा कति टाइमको हाम्रो इन्टरभ्यू हो यो है।
टाइममा नजाऊँ न।
एक त मैले मेरो खानदान फर्स्ट मुभी गर्दाखेरि मेरो दाई प्रडक्सन ऊ पनि ठ्याक्क सँगसँगै हामी सँगसँगै जस्तो थियौँ होइन। म चेतना गरेँ एक वर्ष, आफ्नो मान्छे सबै गर्दाखेरि खानदानसम्म आइपुग्दाखेरि मेरो दाई युवराज लामाको टिममा प्रडक्सन हेर्नु मलाई पनि थाहा छैन है, प्रडक्सन हेर्ने रहेछ होइन, मलाई पनि त्यति राम्रोसँग डिटेलमा के हो त्यति बुझाएको थिएन।
ए ए ए, ओके।
अनि मलाई पुरै कुराकानी भएर फिल्मको सबै गरेर एग्रिमेन्ट गर्ने बेला अफिसमा जाँदाखेरि एग्रिमेन्ट भइसकेपछि रबिनले मेरो बहिनी भने अरे के युवराज दाईलाई मेरो बहिनी भनेपछि अनि दाई छक्क पर भोलि घरमा लिएर आइज भनेर दाईले यसो गर्ने।
Oh my God! अहँ, अहँ।
अनि त्यसपछि त हामी सँगसँगै दाजुबहिनी नै यही क्षेत्रमा भयौँ, सुरुवाती दिनमा मात्रै सँगसँगै भयौँ। अनि अब मेरो दाई त प्रायः युवराज दाईकै कम्पनीमा काम गर्नुहुन्थ्यो, मुभी बाहेक पनि अरू सबै कम्पनीमा।
टिममा।
त्यसपछि पछि खेलकुद परिषदमा पनि भयो, बाहिर छ अहिले, खुसी छ।
भनेपछि कहिले पनि फ्यामिली अब्जेक्सन स्टार्टिङदेखि कहिले पनि भएको थिएन।
अह भएन
त्यो भएर पनि ओपनली आफूले आफूलाई कन्फिडेन्टली ढुक्कका साथ हुन्छ नि।
हो। फेरि अब करियर नचलेको भए सायद यताउता भएको भए सोचिन्थ्यो होला, करियर राम्रै चलिरहेको थियो होइन, ब्याक टु ब्याक भइ नै रहेको थियो।
Yes, back to back, भ्याइ नभ्याइ।
नम्बर 1 भइएन होला, नम्बर 2 भइएन होला, तर घर बस्नु परेको थिएन, काम भइरहेको थियो होइन।
Why not they back to back त्यति धेरै बिजी हुनु भनेको त अब नम्बर वान केलाई भन्ने भन्ने।
बिजी नै थिएँ त्यो टाइममा। स्टेजमा पर्फर्म गर्ने, डान्स गर्ने, स्टेजमा को चाहिन्छ भन्दा नाम सबभन्दा अगाडि आउँथ्यो, स्टेजमा कसले राम्रो पर्फर्मेन्स गर्छ भन्दा डान्स गर्नेमा होइन। बाहिर विदेश जानु पऱ्यो भने पनि हाम्रै नाम आउँथ्यो पहिला।
या कस्तो राम्रो त्यो एउटा बनाउनु, त्यो अडियन्सको पब्लिक डिमान्ड त्यो खालको हुनु पनि त नम्बर वान नै हो नि त्यो त होइन र?
हो
अब त कसरी जज गर्ने भन्ने कुरा चाहिँ हो कि।
हो, त्यो नम्बर 2 नम्बर 1 भन्दा पनि जस खाली बस्नु परेन कि कहिले पनि, एकदम कलाकारितामा बिजी नै भइरह्यो, त्यत्तिकै बस्नु परेन।
यस, त्यो नै।
त्यही नै हो सफलता खासमा। र अब मोदी बेनी आउँदैछ, 10 वर्ष पछाडिको तपाईँको कमब्याक होइन, र यो मुभी हेरेपछि पनि पक्कै पनि अडियन्सले तपाईँको त्यो जुन एउटा न्यास्रो मानिरहनु भएको छ, जुन प्रश्न गरिरहनु भएको छ,
हो हो। अब मलाई त्यो मेरो भ्लगमा आउँछ कि, मैले एउटा युट्युब च्यानल खोलेको छु रेजिना उप्रेती, अनि त्यहाँ कहिलेकाहीँ भ्लग राख्दाखेरि दिदीको
फुड कुकिङ पनि आउँछ त्यहाँ,
अहिले रेजिना उप्रेती टाइप गऱ्यो भने मुभीको आउँदैन, त्यो भ्लग आएर तनाव भइरहेको छ मलाई।
फर्स्टमा हजुरको च्यानल आउँछ।
आउँछ। अनि त्यहाँ कमेन्ट आउँछ दिदीको मुभी कहिले रिलिज, कहिले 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 भन्नुहुन्छ, कहिले मुभी खेल्ने दिदी भन्नुहुन्छ। अनि
यहाँ दिदी त घरेलु हुनुभयो, मतलब घरमै रमाउनु भयो टाइपको कमेन्टहरू पनि देखिरहेको थिएँ मैले।
हुन्छ नि मुभीमा आउनु पऱ्यो भन्नुहुन्छ, त्यहाँ मैले गर्छु। सायद हाम्रो मङ्सिरमा रिलिज हुन्छ होला यो मोदी बेनी। अनि भयो भने अब उहाँहरूले त्यस्तो न्यास्रो मान्नु पर्दैन बिस्तारै।
यस, जुन एउटा ग्याप फिल गर्नुभएको छ त्यो मेटिन्छ पक्कै पनि होइन?
हो हो, मेटिन्छ मेटिन्छ। र काम राम्रै, अब भन्नाले नराम्रो काम त म गर्दै गर्दिनँ, राम्रै रोल थोरै भए पनि दर्शकहरूलाई चाहिँ यस्तो गरेछ भन्ने चाहिँ म गर्दिनँ।
वाउ भन्ने नै हुन्छ।
थोरै भए पनि राम्रै नै रोल मनपर्ने नै।
गरे। यो फिल्मको सेटमा गएर जब सुट गर्न थाल्नुभयो नि, मतलब मैले कतिको मिस गरिरहेको रहेछु यो काम भन्ने लाग्यो साँच्ची।
धेरै नि मलाई कस्तो म त्यो टाइममा काम गरेको, म जुन अब आफ्नो नाम लिएर आफै त के घमण्ड गर्नु होइन, जुन रेजिना उप्रेती नाम चाहिँ जुन सुटिङमा जाँदा ओर्दा सबैजनाले अहिले पोस्ट कार्डको कुरा निक्ल्यो नि होइन, हामी अफ इयरमा कुरा गर्दा नि तपाईँको पोस्टर अहिले पनि मेरो घरको भित्तामा छ दिदी होइन, पोस्टर भित्तामा।
या म 9, 10 मा पढ्दा एकदम थियो दिदी, हजुरको याद छ मलाई।
अनि जहाँ जहाँ गए पनि नचिन्ने जस सबैले चिन्नुहुन्छ क्या अहिले पनि मलाई।
हो हो
अब अहिले रिसेन्ट काम गरेर कति कलाकारहरूलाई चिन्नुहुन्न मान्छेहरूले होइन, अनि मलाई त्यो एउटा जहाँ गए पनि मेरो नाम, तपाईँको यो मुभी हेरेको थिएँ, तपाईँको यो रोल हेरेको थिएँ, अथवा तपाईँ नचिन्ने हुन्छ नि।
हो।
अब हामी कति दिन बस्यो बाहिर, सबैजनाले चिन्नु हुँदाखेरि चाहिँ ओहो मैले चाहिँ मेरो यो किन यत्रो वर्ष मैले ग्याप गरेँ, म किन चाहिँ यसरी हराएछु, यत्रो मलाई माया गर्नुहुँदो रहेछ, मेरो अझै पनि चासो रहेछ भन्ने चाहिँ मलाई। अनि मैले चाहिँ अब कन्टिन्यू काम गर्नुपर्छ भन्ने चाहिँ मनमा।
भन्ने चाहिँ छ।
अनि मलाई त्यो आफूले पहिला हिरोइन भएर काम गरेको, नाचेको त्यो सबै मोदी बेनीले चाहिँ एकदम रोल पनि असाध्यै राम्रो छ के, एकदमै
मतलब फ्ल्यासब्याकमा लगिदियो कि बिर्साइदियो?
नै याद गराइदियो के भन्नाले अब पहिला मैले जे गरिरहेको थिएँ डिफ्रेन्ट रोलमा जानु परेन भन्नाले अलिकति तल झर अथवा यस्तो रोलमा आएँ म भन्नु परेन, मैले आफूले पहिला जे रोल गरेको थिएँ होइन, अनि अलिकति डिफ्रेन्ट पनि छ क्यारेक्टर, एकदम भर्सटाइल, दुई तिनवटा क्यारेक्टर छ मेरो।
यस, फ्ल्यासब्याकमा। ओके,
अनि टिममा एकदम सबैजनाले हुन्छ नि अब अलिकति सिनियर भएर पनि होला सबैजनाले एकदमै काखै काखमा राखेर वाह वाह हुन्छ नि टाइपको एकदम मायाले सबैजनाले।
मायाले। या
अनि अब सरोज दाई हुनुहुन्थ्यो होइन, अब वर्षा साथी नै जस्तो थियो, अब हाम्रो प्रड्युसरहरू सबैजना, अब जस्तो हिरोहरूमा पनि सबैजना एकदमै त्यो ट्युनिङ एकदमै ओहो हामी नयाँ टिमसँग छौँ अथवा ओहो म सिनियर पुरानो भन्ने नै भएन कि, फ्रेन्डली एकदमै साथी जस्तो भएर दिदी भन्ने दिदी भन्नुहुन्थ्यो, जी भन्ने जी भन्नुहुन्थ्यो होइन, बहिनी भन्ने बहिनी भन्नुहुन्थ्यो, जस एकदमै राम्रोसँग काम भएको छ।
शिवाकोटी। फ्रेन्डली इन्भाइरोमेन्ट भयो, फ्यामिलियर, रमाइलो भयो। काम भयो।
अब नयाँ हुनुहुन्छ प्रड्युसर दुवैजना, हाम्रो दिलीप केसी, हरि श्रेष्ठजी, अनि जस्तो टिम नयाँ भए पनि उहाँहरू चाहिँ कलाकारिता क्षेत्रमै पहिला काम गरिरहनु भएको होइन, म्युजिक फिल्डमै जस कलाकारिता बुझेको मान्छे हुनुहुन्छ। अनि अब डिरेक्टर पनि पहिला काम गरिरहेकै हुनुभयो, अब क्यामराम्यान पनि, फाइट डिरेक्टर पनि, अब हामी सबैजना टिम चाहिँ एकदम जे होस् राम्रो छ। मुभी पनि एउटा पारिवारिक social and drama, family drama होइन, त्यस्तो सँगै परिवार बसेर हेर्न मिल्ने अनि त्यस्तो टाइपको छ। अनि जे होस् नाम पनि होइन युनिक छ नि, मोदी बेनी होइन, युनिक छ।
मोदी बेनी, यस।
अनि सबै चिज मिल्या छ कि म एकदम जस कमब्याक एकदमै सायद यो रोलबाट कमब्याक सायद कोही पनि हुँदैन, किन यत्रो ग्याप पछाडि र आफूलाई मन परेकै रोल गर्न पाएर चाहिँ कमब्याक सायद कमै हुन्छन् होला, कमै हुन्छ।
जस्ट कमब्याकमा खुसी हुनुहुन्छ। ओके। हुने चान्स कमैले पाउँछ।
सायद यो नगरेको भए यस्तो क्यारेक्टरमा मेरो कमब्याक हुँदैन थियो होला सायद। यदि मैले के गरी यो छोडेको भए फेरि यस्तै क्यारेक्टर मलाई अफर सायद हुँदैन थियो होला, पछुताउनु पर्थ्यो।
त्यो स्क्रिनमा हेरेर पछुताउनु पर्थ्यो होला पछि, होइन?
मैले एकदम जे गरेँ सही डिसिजन गरेँ भन्ने मलाई लाग्छ यो चाहिँ।
ओके, एकदम धेरै शुभकामना छ दी। अब चाहिँ कन्टिन्यू मुभीमा काम गरेको देख्नु पायोस् र कन्टिन्यू यसरी नै कुराकानी गर्नु पायोस् फिल्म प्रमोसनको बेलामा, होइन?
अब रिलिजको टाइममा आउनुपर्छ हामी।
यस, ब्याक टु ब्याक प्रोजेक्टहरू आयो भने त्यो भेटघाट पनि बढिरहोस्।
नै यो मोदी बेनीकै पनि टिमसँग तपाईँले फेरि गर्नुपर्छ एकचोटि।
अफकोर्स, स्योर त्यो त। Okay, thank you so much for coming. लाइफको कति कुराहरू मैले त हुन्छ नि आज अझै डिटेलमा थाहा पाउने त्यो एउटा अवसर पनि पाएँ, किनभने त्यस्तो धेरै इन्टरभ्यूहरू इन्जोय गरिराखेको पनि देख्दिनँ थिएँ कि म हजुर।
हो। मलाई यसरी इजिली जस्तो इन्टरभ्यू नै होइन के, जस्तो एकदम खुलेर सबै कुरा भन्न पाइयोस् के भन्नाले नर्मल नेचुरल के।
हामी त दिदी पनि बसेर गफ गरे जस्तो भयो नि, होइन?
इन्टरभ्यू भने चाहिँ गजक्क परेको छ, उसले एउटा क्वेसन सोधेछ अनि रिजर्भली एक लाइनको गरेर बोल्ने होइन के, नर्मल भन्नाले जे छ जे हो त्यो रियल मनपर्छ क्या मलाई चाहिँ।
फर्मल भएर। जस इन्जोय गर्नु भयो नि आजको कुराकानी।
एकदमै राधिका, एकदमै। कति अब 3-4 महिनामा बल्ल बल्ल।
टाइम पाएँ, तर म एकदमै खुसी छु किनकि नयाँ वर्षको हुन्छ नि, के भन्छ, स्टार्टिङ डेजमै छौँ र यो नयाँ वर्ष सँगसँगै यो सुरुवात हुँदाखेरि पनि खुसी लाग्यो मलाई चाहिँ। Thank you so much the.
Thank you Radhika.
हस्।